इन्द्रेणी।
2078 साल असार 1 र श्रावण 16 गते गएको बाढीले हेलम्बु हुँदै मेलम्ची सारा सुहा पार्यो। त्यतिखेर हामी आयौँ, देखायौँ तपाईँहरूले गरेको सहयोग, घरहरू कस्ता बनेका छन् त। धेरै धेरै खुसी लागेको छ हामीलाई यी घर देखेर। यी घरहरू तपाईँले देख्नु भएको छ, बन्दैछन् तलतिर, यहाँ कोही बने भोलिबाट सर्दै हुनुहुन्छ।
गोठमा उहाँ हेर्नु जानु कस्तो बिजोग छ हाम्रो। अब हामी भोलिदेखि सर्ने यहाँ।
यहाँ सर्ने है?
सर्ने।
एकदम खुसी।
एकदम खुसी छौँ हामी। हाम्रो घर बास केही छैन अहिले। यो घर नभएको भए त झन् कुन हालत हुन्थ्यो होला। तपाईँले यति घर बनाइदिनु भयो।
अब यत्रो घरहरू बनाइदिनु भयो हजुरहरूले दिएको सहयोगले।
अस्थायी आवास निर्माणको लागि जुन सहयोग गर्नुभयो पीडितहरूलाई, यस्तो कामहरू इन्द्रेणीले जुन गरिरहेको छ यो काम अझै उच्च स्तरमा जान सकोस्, म सफलताको पनि शुभकामना दिन चाहन्छु।
साउन 16को बाढीले यहाँको पुललाई 81 बगाएर लगेको थियो। अहिले यहाँको अवस्था यस्तो छ। साँच्चै यो ठाउँमा असाध्यै ठुलो क्षति भएको छ। वारी र पारीका जनता विच्छेदै हुन्छन् यो पुल नबनाइसक्ने हो भने।
अब आफ्नो भएको श्री सम्पत्ति चाहिँ सबै एकैचोटि चाहिँ उडाइसकेपछि हामी चाहिँ एकदमै विपदमा थियौँ। सरहरूले खोजी खोजी आउनु भएर चाहिँ त्यत्रो सहयोग गरिदिनु भएकोमा जिउँदोमै स्वर्गमा पुगेको जस्तो हामीलाई लागिरहेको छ।
त्यतिखेर त्यो पालमुनि बसिरहेका थियौँ, हजुर आइपुग्नु भयो, ट्याक्क चाहिने राम्रोसँग बस्न पाइयो। अहिलेसम्म यो जाडोमा नि एकदम ठिक छ होइन, गर्मीमा पनि ठिक छ। ओढ्ने ओछ्याउने यताउता सङ्घ संस्थाहरू पनि यताबाट पनि भएको छ होइन, यता बन्दोबस्त राम्रो छ सर। हेलम्बु गाउँपालिका मेलम्ची नगर, हेलम्बु गाउँपालिका मेलम्ची नगर, 78 साल असार 1मा पुरै भयो बगर। दुखी र पीडितलाई दिनु भएको छ रात, रात दिने इन्द्राणी नेपाललाई धेरै धन्यवाद।
किन रुनुभयो त?
रुनु पऱ्यो नि कहिलेकाहीँ। यहाँ नजिकै नजिकै यसो हेर्दा हेर्दै छेउछाउमा आइपुग्नु भयो। यसो हेर्दा त म छोरो जस्तो लाग्यो।
मेरो घर थिएन, यतिमा बस्न पाइयो, खुसी लागेको छ। दसैँ मान्यो, यहीँ राम्रो भइरहेछ।
हामीले थाहा पाएअनुसार चाहिँ एउटा थोरै गाउँमा होला भन्ने थियो। यो हेलम्बुदेखि तल मेलम्चीसम्म हेर्दाखेरि त धेरै ठुलो पीडा रहेछ, एकदम विकराल स्थिति रहेछ।
आमै, तपाईँहरूको घरबार केही छैन?
केही छैन, हाम्रो घर छैन, खेती छैन, बस्ने बास छैन, खाने घाँस छैन, लाउने कपडा लुगा छैन।
दर्शकवृन्द, यतिखेर इन्द्रेणी कार्यक्रम हेर्नु भएको छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा हेर्दै हुनुहुन्छ। 2078 साल असार 1 र श्रावण 16 गते गएको मेलम्चीको बाढीले हेलम्बु हुँदै मेलम्ची सारा सुहा पार्यो। त्यतिखेर हामी आयौँ, देखायौँ तपाईँहरूले गरेको सहयोग, घरहरू कस्ता बनेका छन् त। यहाँका घर देखाउन जाँदैछौँ। नमस्कार हजुर।
नमस्कार।
सन्चै हुनुहुन्छ नि?
सन्चै।
उपमेयर भगवती नेपाल, मेयर डम्बर अर्याल, यो बाढी पहिरो जाँदा निकै खट्नु भएको थियो र सुरुवातमा बाढी जाँदाको दिन एका बिहानै इन्द्रेणी आइपुगेको थियो र विकराल अवस्थाबाट जनताहरूका बिचबिचमा गएर हामी देखाइरहेका थियौँ। साँच्चै त्यो बेलाको विद्यालयमा बस्दाखेरिको अवस्था कारुणिक थियो, आमाहरू तमाम रुनु भएको थियो। अहिले हेर्दै जाँदा नदी पनि यसरी आथिएन क्या जस्तो महसुस भइरहेको छ। यहाँ हामीले इन्द्रेणी मार्फत विभिन्न ठाउँबाट सहयोगदाताले पठाइदिएको पैसा जस्ताको तस्तै ल्याएर हेलम्बुमा 18वटा घर र मेलम्चीमा 5वटा घरको लागि हामीले त्यतिखेर सहयोग हस्तान्तरण गरेर गएका थियौँ र तमाम व्यक्तिहरूलाई पीडा थियो। त्यसमध्ये नगरपालिकालाई नै छनौट गर्न हामीले जिम्मा दिएका थियौँ, उहाँहरूले नै जान्नुहुन्छ भनेर। तर आज धेरै खुसी छौँ हामी, राम्रो राम्रो घर बनाउनु भएको छ। उपमेयर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
इन्द्रेणी कतिको हेर्नुहुन्छ?
म हेर्छु।
के भन्नुहुन्छ इन्द्रेणी हेर्नुभएका संसारका दर्शकलाई अनि इन्द्रेणीलाई के भन्नुहुन्छ त?
इन्द्रेणी हेर्नुभएको दर्शकहरूलाई, जुन इन्द्रेणीले अप्ठ्यारोमा परेको व्यक्तिहरूलाई सहयोग गरिरहेको छ होइन, साँच्चीकै अप्ठ्यारोमा परेको मान्छे को हो त्यो पहिचान गरेर त्यस्ता मान्छेहरूलाई सहयोग गर्ने अभियानमा साथ दिनको लागि अनुरोध गर्छु।
इन्द्रेणी मार्फत साथ दिनुहोस्।
हजुर, हजुर।
भन्नु होइन? र दर्शकवृन्द, यसचोटि हामीले 5वटा घर बनिसकेको देखाएको छौँ भने आज फेरि उहाँहरूले 4वटा घर दुःख पाएका छन्, जसरी पनि बनाइदिनुपर्छ भनेर आज 4जना परिवारलाई 5जना भनिराख्नु भएको छ उता सरले, र 5वटा घरको लागि जसरी पनि सपोर्ट गर्न पर्यो भन्नुभएको छ र आज हामी त्यही कारणले यहाँ आएका छौँ। नमस्कार, मलाई चिन्नुभयो?
नमस्कार, चिन्यो।
के भन्नुहुन्छ आज?
खुसी लाग्यो, राम्रो लाग्यो। अब हाम्रो घर थिएन, घर खोलाले बगायो, अब घर बन्यो, खुसी लाग्यो।
खुसी लागेको छ है?
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।
हजुरलाई मैले स्वागत गरेँ।
हस्, धेरै धेरै धन्यवाद हजुर। के भन्नुहुन्छ दिदी, आज कस्तो लागिराखेको छ?
अब राम्रो लागिरहेछ। तपाईँहरूले अब गर्नुभएको सहयोगमा हामी पनि यसो बसौँला भन्ने आशा, बास बस्न पाउनु बसिनु भइयो।
बसिने भयो होइन?
अझै पनि केही अझै
बस्ने अब हामी त भोलिदेखि बस्ने हो।
ए भोलिदेखि नै हो तपाईँ भएन
अब
कस्तो गोठमा उहाँ हेर्नु जानु कस्तो बिजोग छ हाम्रो। अब हामी भोलिदेखि सर्ने यहाँ सर्ने, एकदम खुसी छौँ हामी।
यहाँ सर्ने है? एकदम खुसी।
हाम्रो घर बास केही छैन अहिले। यो घर नभएको भए त झन् कुन हालत हुन्थ्यो होला। तपाईँले यति घर बनाइदिनु भयो, तपाईँलाई धेरै धेरै।
अरू पनि तपाईँ जस्तो दुःख पाएको कोही देख्नु भएको छ यस्तै घर बासै केही नभएको?
छन् त थुप्रो श्यामहरू तल बजारतिर छ, उनीहरूको पनि हाम्रै छेउछाउकोहरू
त श्याम छ त, श्यामको बिजोग हेर्ने हो भने केही
कुरा भएको छ त श्यामको अहिले बनाइदिनु।
श्यामको
हो,
श्यामको बनाए तपाईँ खुब खुसी है?
खुसी छौँ हामी।
एक बाल्टिनीभन्दा
उनीहरू पनि हामी जस्तै हाम्रै आँगनको हो, ऊ पनि
केही छैन।
उनीहरू पनि त्यही टारमा अरूकै घरमा बसेको छ।
खुसी छौँ। बस्दै
के भन्नुहुन्छ दाजु? नमस्कार, हजुरको शुभ नाम?
हजुर, मेरो नाम रामकाजी श्रेष्ठ। हजुर हजुर, हेर्छु त, हेर्छु।
इन्द्रेणी त खुब हेर्नुहुन्छ होला आजकल त झन् है? हो।
अब यत्रो घरहरू बनाइदिनु भयो हजुरहरूले दिएको सहयोगले।
अध्यक्ष के भन्नुहुन्छ? पहिला तपाईँ रुनु भएको थियो धरधरी सुरुवातको दिन, आज हामी दृश्य पनि देखाउँछौँ, हेर्नुहोस् त त्यो दिन वार्ड अध्यक्षको उपमेयरको हालत कस्तो थियो। दर्शकवृन्द, सिङ्गो मेलम्चीले सारा बस्ती सखाप ध्वस्त ध्वस्त सुन्दर बस्ती सत्यानाश पारेको छ। कारुणिक छ अवस्था। हेर्नुहोस् त यहाँका जनताको यो विपत्ति।
यो सारा यो त्यो डुबेको देखिसकेपछि मलाई अब आफैलाई पनि यो डाँको छोडेर रुन मन लाग्यो। आफै एकछिनमा आफै चाहिँ म भाव विह्वल भएर बसेँ।
कस्तो लाग्छ मलाई हजुर,
सबै लगेछ।
कस्तो लाग्छ हजुर। ब्याङ्कमा ऋण गरेर घर बनाएको छु, घर पनि छैन हजुर, ऋणै ऋण छ, के गर्ने।
सर्वप्रथम त यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछु, इन्द्रेणी टोलीलाई। यहाँहरूको ठुलो योगदान रहेको छ। यो मेलम्ची क्षेत्रमा आएको हाम्रो बाढी पीडितहरूलाई मलमपट्टि लगाउने कार्यमा यहाँको ठुलो योगदान रहेको छ, त्यसको लागि धन्यवाद व्यक्त गर्दै अहिले हाम्रो जति विस्थापित हुनुहुन्छ उहाँहरूको लागि अहिले 5 घरको लागि हजुरको चाहिँ सहयोग रह्यो। त्यसमा अहिले भर्खर यहाँ घर बनिरहेछन्, यहाँ सँगै यहाँ हामीले देखिरहेछौँ। अझै पनि धेरै घरहरू छन्। त्यसमा एउटा मैले कमला दनवार चाहिँ कसैको पनि नजर नपुगेको, उसको श्रीमान लाटो र श्रीमती पनि त्यस्तै केही पनि नभएको त्यस्ता व्यक्तिहरू अझै पनि 5-7 घरै छन्, गर्न नगरी नहुने। अब यसमा चाहिँ हजुरले गरेकोमा सहयोगमा हामी एकदम खुसी व्यक्त गर्छु मेरो तर्फबाट।
धेरै धेरै धन्यवाद छ। म बुढी मान्छे लौरो टेकी टेकी पनि त्यो बर्खा मासमा आइथिएँ, घर बन्न पाएछ, आनन्द, बुहारीलाई पनि सुख हुने भयो। अब नाति नातिना सबैलाई चिसोबाट जोगाउनु है।
धेरै धेरै खुसी लागेको छ हामीलाई यी घर देखेर। अब यी घरहरू तपाईँले देख्नु भएको छ बन्दैछन् तलतिर, यहाँ कोही बने भोलिबाट सर्दै हुनुहुन्छ।
टेलिभिजनमा हेरेको हिजोको त्यो दर्दनाक अवस्था थियो र अब करिब करिब अलिअलि अलिअलि चाहिँ सुध्रिँदै गएको छ, अलिकति सबैलाई राहतको महसुस भएको छ भन्ने लाग्यो। यहाँ चाहिँ सबै उपभोक्ता जनप्रतिनिधिहरूले कुरा गरेको सुन्दाखेरि अलिकति राहतको महसुस हुँदैछ, अलिकति बसोबास चाहिँ वातावरण बन्दैछ भन्ने लाग्छ मलाई।
सिरक डसनाहरू त छन् नि,
सिरक डहना चाहिँ छ, पानीको चाहिँ व्यवस्था भएन हामीलाई।
यहाँ पानी भएन अरे।
पानी यहाँ नजिकको ठाउँबाट व्यवस्थापन भइहाल्छ, तुरुन्तै हाम्रो प्लानिङमै छ त।
ए हो, अब म ती तलका घर बनाएको हेर्न आउँदा यहाँको पानी पनि देख्छु।
पानी देखिसक्नु
हामी खानेपानीको व्यवस्था गर्छौँ। अब भर्खर यो घर निर्माण भएको छ, यसमा यहाँ चाहिँ खानेपानी व्यवस्था हामी गर्छौँ।
गरिसक्यो।
उपमेयर साहब, पानी कति महिनामा आइपुग्छ अथवा म यहाँ आउँदाखेरि पानी कहिले देख्न पाउँछु?
पानी कहिले देख्न पाउने भने पानी भनेको मान्छे बस्न थालेपछि पानी पिउनु पर्यो होइन।
हो
त्यसले गर्दाखेरि उपयुक्त गरेर अब उहाँहरू आउन चाहिँ सङ्गठित आउनु पर्यो, किनभने चारै घरको निवेदन लिएर एउटा बनेर आउनु पर्यो, त्यो पाइन्छ। अब व्यवस्थित गर्न समय लाग्छ होइन, तत्कालको लागि अस्थायी हिसाबले हामी गरिहाल्छौँ त्यो।
ल ल एकदम छिट्टै गर्नु होला, म अर्कोचोटि घर हेर्न आउँदा तयार होस् है त।
पहिलाको म ल्याएको ठाउँमा बसिदियो अलिक।
ओढ्ने ओछ्याउने थिए कि थिएन? सबै बगाएर लथ्यो,
हजुर, सबै लिएर गएको थियो खोलाले, केही थिएन।
केही पनि थिएन तपाईँ।
अलिअलि राहत आएको, त्यही ओढ्ने ओछ्याउने ओढेर बसिरहेको छ।
अहिले समस्या त छैन नि?
अहिले हल्का फुल्का छ हामीसँग अहिले, त्यही राहतकै।
हो, भएपछि छ भन्ने हो भने भगवान्ले पनि सुनेर छ भन्ने हुन्छ होइन?
हजुर हजुर हजुर
अरू दुखीलाई दिनु, हामीलाई यतिको भयो भन्ने त्यो बानी बसाल्नुपर्छ है।
हजुर, हल्का अहिले हाम्रो राहत।
अब धेरै धेरै धन्यवाद।
कृष्ण कँडेलजीलैसँग चाहिँ भेटाइदेऊ, एकचोटि भेटाइदेऊ भन्थ्यो। मलाई पनि भेट्ने इच्छा थियो, आज भेट भयो, धेरै खुसी लागिरहेछ। अब त्यो दिदीबहिनीहरूलाई चाहिँ कहाँ उहाँको अफिस कहाँ छ अथवा के छ, ल न भेट्ने कुरा गर भने मेरो भाउजू झन् भक्त, इन्द्रेणी कार्यक्रम आएपछि थपक्क न बसिहाल्ने टिभीमा।
धेरै धेरै धन्यवाद छ। अब हामी यहाँबाट फेरि अर्को ठाउँमा लाग्दछौँ। यहाँका नगरपालिकाका सम्पूर्ण कर्मचारी, मेयर साहब, उपमेयर साहब, वार्ड अध्यक्षज्यू लगायत सबैलाई धेरै धन्यवाद। किनभने यो विपत्तिमा आपत आउँछ, सरकार मजबुत छैन, किनभने हामीसँग प्रशस्त पैसा छैन। जसरी जसले जहाँबाट सकिन्छ त्यसले त्यसैलाई सघाएर हामी पुनर्जीवनमा व्यवस्थित हुनुपर्दछ। यही हो कार्यक्रम इन्द्रेणीको। हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब हेर्नुभएका दर्शकलाई यो कार्यक्रम सेयर गरिदिनु होला। र पक्कै पनि यी यसरी तपाईँले दिएको सहयोग यसरी व्यवस्थित भइरहेको छ। यहाँ मैले किन बुझाएँ त नगरपालिकामै भन्दा, नगरपालिका भनेको बाबुआमा हो, उसले जो दुखी छ, जो पीडित छ, उसले छनौट गर्ने हो। त्यसकारण कार्यक्रम इन्द्रेणी राज्यसँग सहकार्य गर्दै तपाईँ हामी सबैलाई एकत्रित गर्दै अगाडि बढ्दछ। Thank you very much.
धन्यवाद।
फुल झरे पनि काँडा नझरोस्, यहाँको संरचना मरे पनि कृष्ण कँडेलको माया नमरोस्।
बजार यसरी लग्यो यो 78 असार 1 र साउन 16 गतेको यो विपत्तिले। दर्शकवृन्द, 2078 साल असार 1 गते र श्रावण 16 गते हेलम्बु र मेलम्चीमा आएको मेलम्ची नदीको यो भीषण बाढी र पहिरोले सम्पूर्ण पुलहरू ध्वस्त ध्वस्त बनायो। मेलम्चीबाट पारी तर्ने सबभन्दा पुराना पुराना पुलहरू पनि कुनै पनि राखेन। इन्द्रेणीले सपोर्ट गरेर इन्द्रेणी मार्फत आएको पैसाले बनेका घरहरू हेर्न आउने क्रममा यतिखेर हामी मेलम्ची नदीमा छौँ र तर्दैछौँ। यसरी होल पाइपले यहाँका जनताहरू अहिले तरिरहेका छन् र यो बर्खा लागेपछि यो सम्भव छैन। कहिले यो पुल बन्छ? छिटो पुल बनोस्, हामी सरकारको ध्यान केन्द्रित गर्न चाहन्छौँ। हेर्नुहोस् त, अहिलेको अवस्था यस्तो छ। यस्ता पुलहरू बनाएर विभिन्न ठाउँमा यो नदीको वारपार गर्ने गरिन्छ र सवारी साधनहरू वारपार गराइन्छ। यी हाम्रो गाडी पनि यसरी आएको छ यहाँबाट। नमस्कार हजुर, हामी हेलम्बु जाँदै गर्दा बाटोमा निकै रोदन पोख्नु भएको थियो। हेर्नुहोस् त श्रृङ्खलामा
2 रोपनी खेत गयो, खेतको त मलाई आशा थिएन। अहिलेसम्म एउटा सिलिन्डर र एउटा ग्यास चुलो 3 बोरा चामल दिन्छ। 12 जना परिवार छ सर, बहनी भएको छैन।
12 जना परिवार छ, बस्ने बास छैन।
छैन, त्यत्रो त गयो सर, मलाई के गर्नु छ र त्यो 2-4 हजार दिएर मलाई त बास चाहिँ राख्दै हुन्थ्यो।
ए बास राख्थे हुन्थ्यो होइन।
हजुर।
कृष्ण सर जसरी पनि मेरो बेहाल छ, घर बनाइदिनु पर्यो जसरी भन्नुभएको थियो, आज घर पनि बनेको छ चिटिक्क। उहाँको परिवारमा कति खुसी छाएको छ। र यहाँको उपमेयर असाध्यै फुर्तिलो भगवती नेपाल, त्यसै गरी गोपाल दुलाल सापकोटा दाईले मलाई कम्तीमा पनि सयौँचोटि फोन गर्नुहुन्थ्यो, आज आउँला भोलि आउँला भन्दा भन्दै ढिला भयो। के भन्नुहुन्छ आज इन्द्रेणी?
आज मलाई एकदम खुसी लागिरहेछ। कस्तो भने त्यस्तो अवस्थामा चाहिँ घर लडेर त्यो भएको थियौँ। अब दोस्रो दिनमा हामीले लगतै भेट्यौँ होइन, भेटेपछि अब बुवाले चाहिँ त्यो कुरा गर्नुभएको थियो। पछि फेरि हामीले लगतै हामी फेरि सम्पर्कमा रहिरह्यौँ। अनि हजुरले यस्तो यस्तो पाँचजना मिलेर यसरी गर्नु भन्नुभएको थियो। अनि त्यो कुरामा फेरि कुरा गर्दै जाँदाखेरि दैव संजोगले अब त्यही अवस्थामा ठ्याक्क मिल्न गयो र हामी 5 घर धुरी मिलेर।
तर पहिला बुवाले एउटा घर मलाई भन्नुभएको थियो, तपाईँ यस्ता 5 जना पीडित खोज्नुहोस् भने, अनि उहाँलाई शिष्यलाई पनि त्यही उर्दी जारी गरेर उहाँलाई पनि त्यही उर्दी जारी गरेँ मैले, किनभने आफू मात्रै पीडित हुँ भन्दा त्यो मलाई सही हुँदैन, म जस्तै अरू पनि पीडित छन् है भनेर ल्यायो भने त्यो बेस हुन्छ भनेको। आज उहाँको बुवा यहाँ नभए पनि हामीले क्लिप्समा देखाइहाल्छौँ, तर त्यो दिन र यो दिन सम्झँदा, यो मेलम्चीलाई सम्झँदा के भन्नुहुन्छ?
अब त्यतिखेर त धेरै अब रुनुपर्ने अवस्था कल्पना भएको थियो।
तपाईँहरूको धेरै बग्यो सबै।
धेरै बग्यो। अब 2 रोपनी जग्गा थियो त्यहाँ, 2 रोपनी जग्गामा 3 ढलान घर थियो। त्यो तपाईँको हेर्दा हेर्दै नै गयो। त्यो मात्र 2 वर्षको मात्र फल थियो त्यो, त्योभन्दा अगाडि खासै केही पनि नै थिएन। त्यो 2 वर्षको बिचमा हामीले त्यति गरेका थियौँ। यो जग्गा पनि हामीले पुरानो पुर्खाहरूले बेचेको जग्गा हामीले फेरि किन्यौँ।
हजुर
अब यो किनेको जग्गामा जे जति अहिले घर बनेको छ यो किनेकै जग्गा हो।
हो है।
हजुर,
अब तपाईँहरूको केही छैन अन्त
थलो भनेको चाहिँ यति छ। अब त्यो जग्गा त अब त्यति बाँकी छ, अब अरू गइहाल्यो।
तलको काम लाग्छ कि नै अब?
तलको त अब धेरै गाह्रो छ, किनभने।
उपमेयर साहब, यो खोलाको जग्गाहरू जुन लग्यो, सारा गर्यो, यो नापी सापी फेरि भएर फेरि पुनर्संरचना गर्नुपर्ने हो त्यो। अनि यहाँ मैले वाडाध्यक्षलाई त सोधेँ, यहाँ पारी जाने पुल त रहन्छ, अहिले त टेम्पोररी बनाएको छ, यसलाई तपाईँहरूले दबाब कहिलेबाट दिनुहुन्छ?
हामीले दबाब त दिइरहेछौँ,
माथिबाट घन्टी कस्तो बजिया छ?
घन्टी बज्छ, कुरो आउँछ, काम आउँदैन।
तपाईँहरूकै कार्यकालमा यो पुल सुरु गरेर सकेर फेरि अर्को नयाँ हुँदा पुलमा तरिएला भन्ने लागेको कि नै?
त्यो त सम्भव छैन, किनभने गलत कुरा बोल्नु हुँदैन, गर्नु हुँदैन।
छैन है, कुरा गर्नु नै नि, शिलान्यास गर्न त सुरुवात गर्न त गलत भएन नि,
त्यो होइन, त्यो पनि किनभने त्यो सङ्घीय सरकारले सडक विभागले निर्णय नगरिकन हुँदैन।
त्यसलाई दबाब दिन पर्यो नि त।
तपाईँले भने जस्तो दबाब त कति दिएछौँ दिएछौँ, के दबाब दिएर त के हुन्छ?
कानै बटार्नु भयो नि हुन्न है। यही घर बनेको छ, बस्नुहुन्छ अहिले, जसले जाँड जे ल्याएको थियो त्यही बुझाएको थिएँ मैले। दर्शकवृन्द, इन्द्रेणी टिम त्यतिखेर वास्तवमा सुरुवातको दिनमा आउँदा हामी दीपक केसी, कृष्ण बजगाई, अमित कँडेल, युवराज चौलागाई, लक्ष्मीप्रसाद घिमिरे, म 6 जनाको टिम आएको थियौँ। उपमेयर साहब, अब हामी अर्कोतर्फ जान्छौँ। यहाँ कतिजनाका घर ध्वस्त भएको थियो र कतिवटा निर्माण भयो?
यस्तो छ, घर ध्वस्तै भएको कुरा गर्ने हो भने त तथ्याङ्कको हिसाबले अहिले पछिल्लो चरणमा 253 पुगेको छ, तर अहिले पहिलो चरणमा निर्माणै गर्नुभएको भनेको यो 5 घरले हो।
किनभने सरकारको ढिला सुस्ती हुन्छ, किनभने बजेट पास हुन पर्यो, आउन पर्यो। भूकम्पको पैसा त पोहोर जाँदा म दोर्दीमा अहिलेसम्म बाँड्दै थियो, यो पनि अहिले नि आएको छैन पैसा।
होइन, अहिले नै आएको छैन, अहिले नै आएको छैन,
ए सरकारले दिने भनेको पैसा अझै आएन
बाँकी छ होइन। अब केही आएछ, केही बाँकी, धेरै बाँकी छ। अहिले निकै लामो समयदेखि निकासा भइरहेको छैन। अस्ति भर्खर पनि मैले भवनमा अब त्यो किन भन्ने कुरो त त्यो माथितिरै गएर सोध्नु न, मलाई नसोध्नु के।
किन?
म अब अहिले भन्यो भने अब अहिले पुनर्निर्माण भन्ने त छैन होइन, तर त्यसको एउटा विङ छ। तैँले त्यहाँ गएर सोधेर त्यो सिन्धुपाल्चोकमा चाहिँ 1 अरबभन्दा बढी पैसा भुक्तानी हुन बाँकी रहेछ, किन नभएको भनेर सोधिदिनु।
दर्शकवृन्द, हामी पक्कै पनि यही कार्यक्रममा त्यो सहरी विकासमा गएर घन्टी बजाएर यहाँ किन पैसा गएर जहिले पठाउनु पनि पठाउने हो,
आएको पैसा पनि छोडेको छैन, आएको पैसा पनि जिल्लाको भवन युनिटले निकासा दिन सकेको छैन।
आएको पैसा पनि छोडे।
हामीलाई ठुलो गुनासो आइरहेको छ अहिले। उहाँहरूको घर बनाएर ऋण गरेर घर बनाएको छन्, ऋण तिर्न सकेको छैन। सरकारले पैसा अहिलेसम्म त्यो 72 सालको चाहिँ पुनर्निर्माणको पैसा अहिलेसम्म पठाएको छैन।
पठाएको छैन एउटा कुरा। र अनि अहिले मेलम्ची नगरपालिकाका 864 घर परिवारले चाहिँ भूकम्पले क्षति पुर्याएको भनेर पुनरावेदन गरेको आज 4-5 महिनाभन्दा अगाडि गरेको, त्यसको अहिलेसम्म कुनै निर्णय भएको छैन।
हो, गुनासो हो, गुनासोको केही सुन्नै भएको छैन।
पुनरावेदन गर्ने एउटा प्रोसेस थियो, पाउँ हामी चाहिँ
नमस्कार नमस्कार।
Welcome गर्ने स्पेसल नगर। यहाँ उपस्थित हुनुहुने मेलम्ची नगरपालिकाका बधाई शुभकामना इन्द्रेणी टिमलाई नगरपालिकाको तर्फबाट।
आज यो इन्द्रेणी परिवारले, इन्द्रेणी समाजले मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीबाट प्रभावित भएको व्यक्तिहरूको लागि बाढी आएको भोलिपल्टैदेखि सक्रिय भएर यहाँ आएर हेरेर सबै कुरा गरेर त्यसपछि अस्थायी आवास निर्माणको लागि घर बनाउनलाई जुन सहयोग गर्नुभयो पीडितहरूलाई, र त्यसैको सन्दर्भमा आज फेरि मेलम्ची नगरपालिकामा आइपुग्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो कामहरू इन्द्रेणीले जुन गरिरहेको छ यो काम अझै उच्च स्तरमा जान सकोस्, म सफलताको पनि शुभकामना दिन चाहन्छु। हामी असारको 1 गते बेलुकादेखि स्कुलमा बस्यौँ। त्यो बेलादेखि नै स्कुलमा बसिरहनु भएको साथीहरूको बिचमा मैले आफैले छलफल गरेँ, तपाईँहरू को को अस्थायी आवास बनाउन चाहनुहुन्छ, कसले कोठा भाडा लिएर बस्ने, के गर्ने भन्ने कुराहरू गरिरहँदाखेरि त्यति बेला 4 जनाले मात्रै अस्थायी आवास निर्माण गर्ने कुरा गर्नुभएको थियो। त्यो चाहिँ यही मेलम्चीको मात्रै थियो। त्यति बेलासम्म मेलम्चीको बजारका घरहरू र पारीका केही घरहरू चाहिँ नोक्सानी भएको अवस्था थियो। त्योभन्दा पछि लगत्तै त्यसको 5-6 दिन पछाडि अर्को एउटा घर पनि ढल्यो र त्यो ढलिसकेपछि 5 जनालाई गर्ने भन्नुभएको थियो। हामीले उहाँहरू नै 5 जनालाई छनौट गऱ्यौँ। 5 जनाले अहिले घर बनाएर बस्ने तयारीको अवस्थामा पनि छ। म जसले घर बनाउनु भयो उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने नगरपालिकाले गरेको अनुरोधलाई इन्द्रेणीले सहयोग गर्यो, म बधाई दिन्छु।
र त्यो कुरालाई आत्मसात गरेर भनेकै समयमा घरको घरधनीहरूले घर बनाउनु भयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्योभन्दा पछाडि लगत्तै साउन 16 गतेको बाढीले चाहिँ तालामाराङमा धेरै नष्ट गर्यो, धेरै क्षति भएको छ भनेको वडा नम्बर 6 मा। आज हामी वडा नम्बर 6, 11 को 13 को गरेर यहाँ हाम्रो संवाद चलिरहेको छ। हामीले 5 जनाको लागि अनुरोध गरिरहेका छौँ र अहिले 4 जना भनिरहनु भएको छ, तर म हार्दिक अनुरोध गर्न चाहन्छु, 5 पुगिसक्यो भन्दै हुनुहुन्छ यहाँ टाउको हल्लाएर। 5 जनाको चाहिँ फेरि आवास निर्माणको लागि सहयोग गर्नलाई तत्पर भएर आउनु भएको छ। म इन्द्रेणी टिमलाई फेरि पनि स्वागत र शुभकामना दिन चाहन्छु। र यहाँ जो साथीहरू उपस्थित हुनुभएछ, पैसा पाइसकेपछि तुरुन्त घर बनाउनु होला, किनभने हामीले अन्त देखेका पनि छौँ, पैसा आएपछि घर नबनाउने अनि हामीले सहयोगी मनहरू, सहयोगी हातहरूसँग कुरा गर्दाखेरि पनि हाम्रो शिर पनि उच्च नहुने अवस्था पनि छ। त्यसले गर्दाखेरि त्यसो नगरिकन तुरुन्तै घर बनाउनु होला। त्यसमा नगरपालिकाको तर्फबाट काहीँ केही सहयोग गर्नुपर्ने रह्यो भने नगरपालिका गर्न तयार छ। हस्, धन्यवाद।
मेलम्ची नगरपालिकाको यो कार्यकक्षमा हामी छौँ यतिखेर। दर्शकवृन्द, उपमेयर साहबले यहाँ कुराकानी गरिसक्नु भएको छ। यहाँ दुवै वार्डका वार्ड अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। हामी यहीँ माथिल्लो कोठामा बसेर सहयोग हस्तान्तरण गरेर गएका थियौँ। मेयर साहबहरू हुनुहुन्थ्यो। आज 5वटा घर बनेका छन्, हामी खुसी छौँ। र अरू पनि 5जनालाई साह्रै समस्या छ अहिले तत्काल पहिलो चरणमा भन्नुभएको छ, अरू धेरैलाई होला। नमस्कार दिदी, नाम के हो तपाईँको?
नमस्कार, मेरो उखा खत्री,
उखा खत्री। घर कहाँ हो?
तालमाराङ।
तालामाराङ, यो माथि नै हो।
हजुर हजुर,
तपाईँको के के थियो, अब के के छैन?
केही पनि छैन अहिले, अब घर छैन, खेत छैन, केही छैन।
छोराछोरी कति छन्?
तिनवटा
श्रीमान के भएर बित्नु भयो?
झुन्डेर अहिले अर्काको घरमा बसेको छु।
केमा बस्नु भएको छ अहिले? 3 लाख म दिउँला अहिले होइन? कहाँ लगेर के बनाउनुहुन्छ?
खै घर बनाउनु भने अब घर बनाउने ठाउँै छैन सर।
उहाँको त जग्गा पनि कहीँ पनि रहन्छ, हामी पैसा त दिउँला, खाइ नखाइ अरूले पठाएको पैसा हो होइन हजुर?
हजुर हो,
यस्तै घर बनेको देखाउन पाइयोस् भनेर हामी आएछौँ होइन? यस्तो घरै बारै केही नहुनेलाई कसरी जग्गा व्यवस्थापन गर्ने?
घर बनाउनको लागि जग्गा व्यवस्थापन गर्नलाई सङ्घीय सरकारले नै विपद प्राधिकरणबाट 3 लाख पैसा दिन्छ होइन?
कहिले दिन्छ त्यो?
होइन, त्यो पैसा कहिले आउँछ त्यो आफ्नो ठाउँमा छ, तर अहिले जग्गा व्यवस्थापन गरिसकेपछि त्यो सिस्टमबाटै आउने हो, अलिक समय त लाग्छ।
तर आज मैले पैसा दिएँ भने मलाई त 1 महिना घर चाहिन्छ अथवा 2 महिना त घरै चाहिन्छ।
त्यो जग्गा व्यवस्थापन गर्नु त वडा अध्यक्षज्यू हामी।
तपाईँ वार्ड नम्बर 6 को, उहाँलाई जग्गा कहाँबाट व्यवस्थापन हुन्छ?
6 को। उहाँलाई जग्गा अब तत्कालको निम्ति चाहिँ उहाँको चाहिँ नि अब जेठाजु देवरहरूको नाउँमा जग्गा छ र हामीले चाहिँ उहाँहरूसँग अनुरोध गरेर घर बनाउनलाई जग्गा दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
ए, त्यो अनुरोध गरेर जग्गा लिने अनि उहाँहरूको पैसा पछि सरकारले दिएपछि दिने, घरमा अहिले तत्काल बसाल्ने।
बसाल्ने
2 महिनामा घरमा इन्द्रेणी आएर बाजा बजाउन पाउँछ।
3 महिना जति सकिन्छ कि
गाउँले लाग्नु पर्यो, श्रम दान गर्नु पर्यो, सबै गर्नु पर्यो, आपत पऱ्यो, त्यही त हो नि। 3 महिनामा त्यो घरबाट मैले कार्यक्रम चलाउँछु होइन?
हस् बन्छ।
उखा खत्रीको घर बन्छ। उखा थापा दिदी, तपाईँलाई रु 3 लाख छ है, ल बनाउन सुरु गरिहाल्नुहोस् है त। के भन्नुहुन्छ?
इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद।
दिपेश भाइ नमस्कार, तपाईँ घर कहाँ हो?
नमस्ते, मेरो तालमाराङ वडा नम्बर 6।
तालमाराङ वार्ड नम्बर 6 माथि हो।
हजुर, होइन तलै हो।
कति थियो, के के बगायो भन्नुहोस् त?
ए यस्तो हो, मेरो चाहिँ एउटा घर अनि अब खेतीहरू सबै बगायो भनौँ न, केही छैन।
केही छैन,
त्यो गाउँमा बारीहरू त छ, तैपनि अब त्यो खेतीयोग्य चाहिँ छैन क्या, अब रुखहरू जङ्गल भइसक्यो भनौँ न, छैन।
अरू केही पनि छैन। तपाईँ भन्दा पनि पीडित कसले देख्नु भयो?
यस्तो हो, आफै पीडित हो मेन कुरो त होइन। अब हाम्रो अब अवस्था हेर्दा त अब धेरै जस्तो 10-12 जनै छन् होला छन् त।
उहाँको गाउँमा 10-12वटै पीडित छन् अरे, त्यतिमध्ये उहाँलाई 1 नम्बरमा तपाईँले कसरी छनौट गर्नुभयो?
अलिकति मान्छे ऊ टुरो पनि हो, उसको चाहिँ नि आमाले छोडेर बाउले अर्को श्रीमती लिएर आएर अनि त्यसपछि कान्छी श्रीमती लिएर बाउ हिँडेको र आमा पनि उसलाई त्यस्तो अर्को श्रीमती ल्याइसकेपछि आमा पनि चाहिँ नि घर छोडेर हिँडेको र त्यो आमाकै नाउँमा अलिकति जग्गा थियो, उनले चाहिँ नि प्याउपातेबाट चाहिँ नि किनेको, त्यही जग्गामा चाहिँ नि उसले घर बनाएको र अलिअलि सहयोग पनि चाहिँ नि उठाएर बनाएको र त्यही पनि सबै कुरो जग्गा पनि घर पनि सबै लगेको हुनाले र परिवारको हिसाबले पनि पीडित भएको हुनाले ऊ चाहिँ 1 नम्बरमै पर्छ।
भाइ यही लाउनुहोस् रु 3 लाख विभिन्न व्यक्तिले विभिन्न ठाउँबाट पठाउनु भएको छ। के भन्नुहुन्छ भाइ?
अब सर्वप्रथम त इन्द्रेणी टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सहयोगले अब सकेसम्म चाँडो चाहिँ अब आवास निर्माण गर्ने कार्यक्रम।
कहाँ छ जग्गा तपाईँको?
जग्गै चाहिँ हाम्रो पनि यस्तो हो, अब बसोबास गर्ने योग्य जमिन छैन भनौँ न। अब हाम्रो बाबुबाजेको अब सम्पत्ति जुन छ नि अब अहिलेसम्म भएको चाहिँ अब सबै लैहाल्यो।
यसो यता कसैले उ गर्छ कि जग्गा सग्गा राम्रो सहुलियत अलिक सस्तोमा दिन्छ कि भन्ने यसो अब ऋण सिण खोजेर भए पनि अब गर्नुपर्छ।
2 महिनामा घर बनाइसक्ने है बाबु, फेरि ल यो खर्च पर्छ होला केही होला नि।
ए हस् हजुर, केही म त्यस्तो केही गर्दिनँ।
ल त्यो जिम्मेवारी तपाईँ। नाम के हो तपाईँको?
बन्ध्या चौधरी।
माइती बर्दिया भन्नुभएको थियो, आज भेट भयो, के भन्नुहुन्छ?
हजुर हजुर, राम्रो लाग्यो।
यहीँ विवाह गरेर आउनुभएको होइन?
हजुर, मजदुर काम गर्नुहुन्छ बाटोमा।
नानी पहिला कहाँ भेट भएको त श्रीमानसँग?
उतै माइततिरै भेट भएको। 12-15 वर्ष जति कोठा भाडा बसिथ्यो। त्यो पछाडि त्यहाँ बगरमा अलिकति जग्गा किनेर घर बनाएको थियो कि बलकको गाह्रो लाएर। अब त्यहीमा निर्वाह भइरहेको थियो दुःख सुख। 5जना छोरछोरी छन्, केटाकेटी, खाना लाउन पढाइ खर्च भइरहेको थियो। अब त्यो भएको जति त गइगयो, अब न खाना खर्च कसरी जुटाउने, खाना लाउनु के गरी गराउनु, यो बालबच्चा यत्रो सानसानो छन्।
अहिले श्रीमान खै?
श्रीमान अहिले छाप्रो बनाउनु लाग्नुभएछ, छैन दिएको।
जग्गा त दिनुभयो नि नगरपालिकाले,
अहिले यो मेलम्ची 13बाट उहाँ लाभग्राही हुनुभयो। पहिला लाभग्राही कायम गऱ्यौँ, अब नेपाल सरकारबाट पनि उहाँहरूले जग्गा किन्नलाई पैसा आउँछ, त्यो पैसाले पछि पैसा तिर्ने गरी चाहिँ उहाँहरूले जग्गा व्यवस्थापन गर्नुभयो।
के भन्नुहुन्छ बहिनी?
इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद। यसो समस्या परे बेला सबैलाई सहयोग गर्नुभयो, सधैँभरि राम्रो भइराखोस्।
नाम के हो?
मेरो शर्मिला श्रेष्ठ, मेलम्ची यहीँ तल पुरानो बजार।
घर कहाँ हो? अहिले छैन।
घर त छ तर बस्न हुने खालको।
ए त्यो खोलाको घर हो होइन?
खोलाको घर।
त्यो बाढीको बिचको परेको घर।
बिचको।
को को हुनुहुन्थ्यो?
आमा अनि बाबु छ, छोरा एउटा हुनुहुन्छ, अनि नानी छ, अनि श्रीमान।
ए अहिले कहाँ बस्नु भएको छ?
अहिले अब माथि भाडातिर बसिरहेको थियो, अहिले तल घरमै गएको छ। एक महिना जति हुन लाग्यो।
ए हो, ल यसको घर बनाउनुहोस् है,
हुन्छ, यो अब एक महिनाभित्र बनिसक्छ। आमा लिएर आउनुपर्छ घर बनाएर।
घर बनाएर सासुआमा राख्ने ल्याउने। ल thank you. ल ए हस्पिटलमा हुनुहुन्छ तपाईँको?
मैता तामाङ पनि पहिलादेखि यहाँ सानो घडेरी किनेर उहाँ बस्नुभएको हो। उहाँको चाहिँ एकदम अहिले पनि कोठा भाडा बस्नु भएको छ, काम रोजगार पनि छैन, त्यत्तिकै बेरोजगार हुनुहुन्छ। उहाँ एकदम निम्न स्तरको मान्छे हो।
ल यो 3 लाख रुपियाँ ल 2 महिनामा घर बनाएर देखाइदिनुहोस् है। है हजुर,
हस् हस्,
यो बन्छ नि 2 महिना है सर, तपाईँ नै लगेको त झन्।
2 महिनादेखि 3 महिनाभित्र पनि बन्छ। यो कुरो प्रष्ट गर्नु
उहाँ माइत तामाङको घर बार केही छैन, कति छन् छोराछोरी?
छोराछोरी चाहिँ कति 4-5वटा कतिवटा छन्।
आज किन आउनु भएन उहाँ?
उहाँको भाउजू बित्नु भयो।
अब त खुसी हुनुहुन्छ नि भने जतिकालाई भयो है। ल thank you very much. दर्शकवृन्द, हामी सबैले जहाँबाट जसले पैसा पठाउनु भएको छ, हामी किउलको चालिसेमा भण्डारी टोलमा गएर सबैका नाम मेरो त्यहाँ 5वटा घर एकै ठाउँमा बनिराखेका छन्, त्यहाँ गएर कार्यक्रम निर्णय दिन्छौँ। आउनुहोस् तपाईँ हाम्रै साथमा। मेलम्ची नगरपालिकाका सम्पूर्ण पदाधिकारीलाई धेरै धन्यवाद दिँदै, मेयर उपमेयर लगायत सबै वडाध्यक्षज्यूलाई धन्यवाद दिँदै यहाँका जनताहरू सबैलाई छिटोभन्दा छिटो खुसी फर्काउन यहाँहरूलाई भगवान्ले शक्ति प्रदान गरून्। नमस्कार, तपाईँ नाम?
नमस्ते, म देवराज सुवेदी, म रेडियो मेलम्चीको म्यानेजर।
सुन्नुहोस् त, अनि मेलम्चीको रेडियो अब कहाँ बन्ने भयो त?
अब बन्नलाई त बिस्तारै जग्गा पाइएको छैन, भाडामा बसिरहेको छौँ अहिले। अब बिस्तारै जग्गा कहीँ पाइयो भने बनाउने सोच छ।
बनाउने सोच छ होइन?
हजुर हजुर,
तपाईँहरू सुचारू त भइराखेको छ रेडियो?
चलिरहेको छ अहिले, भाडाको घरबाट हामीले चलाइरहेको छौँ। दुःख गरेर चन्दा यता नगरपालिका पालिकाहरूबाट सहयोग गरेरै बनाएको हो।
ल, किनभने हामी पनि सञ्चार माध्यम हौँ, सञ्चार माध्यम नै सबभन्दा ठुलो कुरो हो होइन? तपाईँलाई रु 1 लाख दिउँ है।
हस्, धन्यवाद यहाँलाई। यसले गर्दा रेडियो सञ्चालनलाई पक्कै सहयोग पुग्नेछ। पहिला पनि सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद।
14
नेपाली सेनाको 14 बाहिनीले यो किउलको रातो पुल यहाँ बगाएको ठाउँमा फेरि पुल बनाउँदैछ। ओहो जमसाब के छ, धन्यवाद छ है, बनाइराख्नु भएको छ। यो साउन 16 गतेको बाढीले लगेको होइन यो? पहिला आउँदा यहाँको अवस्था यस्तो थियो, पुल मात्रै थियो। हेर्नुहोस् त एक झलक। दर्शकवृन्द, सनौटेको रातो पुलको अवस्था यस्तो छ। यदि यो पुल नहुन्थ्यो भने यहाँका जनतालाई ठुलो बिल्लीबाट पर्थ्यो। हामी सनौटे पुलमा छौँ र यही हो रातो पुल। यो हेलम्बु एरिया यसरी तहस नहस भएको छ। साउन 16को बाढीले यहाँको पुललाई 81 बगाएर लगेको थियो।
अहिले यहाँको अवस्था यस्तो छ, साँच्चै यो ठाउँमा असाध्यै ठुलो क्षति भएको छ। वारी र पारीका जनता विच्छेदै हुन्छन् यो पुल नबनाइसक्ने हो भने। दाइ, तपाईँले हेरिरहेको था नि, आफूले सुनेको मेलम्ची र अहिले प्रत्यक्ष हेर्दा कस्तो लागेको छ?
त्यति बेलाको देख्दा पुरा पुरानो र यो पछिल्लो हेर्दा त कहाली लाग्दो। अहिले त अब यो चाहिँ सबै भग्नावशेष अवस्थामा छ होइन, र कहाली लाग्दो अवस्थामा देखिँदो रहेछ। यो सोचे भन्दा नि बढी क्षति रहेछ। त्यति बेला चाहिँ देखिएको त फाटोफुटो फाटोफुटो देखियो,
पुल थियो सुरुमा आउँदा, फेरि चारचोटि आउँदा पनि पुल थियो, पाँचौँचोटि आउँदा पुल।
हेर्दा हेर्दै पुल बगाएको पनि अब देखियो। तपाईँको सबै यो चाहिँ खोलाको तलदेखि माथिसम्म हेर्दाखेरि त ठुलो क्षति भएको रहेछ, डरलाग्दो रहेछ।
साउन 16को बाढीले झन् किउललाई सोहा बनाइदियो। हामी असार 1को बाढीपछि आउँदा यहाँ राहत हस्तान्तरणमा आउँदा केही घरहरू धेरै थिए तलतिरका। मेयर साहब, अहिले यो यहाँको यो रातो पुल जुन थियो पहिला, त्यो बनाउनको लागि नेपाली सेनाले जिम्मा लिएको
हजुर, हो, नेपाली सेनाले जिम्मा लिएको।
कहिलेसम्म बन्छ?
यो अबको यो पुस महिनाभित्र त हामीले कन्फर्म सिद्ध्याउने प्लानमा छौँ। यो पहिला अब सुरुमा चाहिँ यो त आपतकालीन घोषणा गरेको जिल्ला पर्यो, तपाईँलाई थाहा होला, सिन्धुपाल्चोक जिल्ला, जसरी मनाङ पनि थियो, अहिले यो पनि छ।
हो हो हो
र यो हुँदाखेरि 4 गते हामी डिप्लोय भएर यहाँ आइपुग्यौँ। हामीले सुरुमा चाहिँ ग्याबिन, अहिले तपाईँले देख्नु भएको छ त्यो अबुटमेन्टमा आरसिसी गरेको अबुटमेन्टहरू छ।
हो हो।
पहिला चाहिँ ग्याबिन, स्टोन ग्याबिन वालमा पुललाई चाहिँ लन्च गर्ने भन्ने थियो। यो पुल चाहिँ म्याटेर प्यानल ब्रिज भन्छ, फ्रेन्च ब्रिज हो यो। यो पुल चाहिँ हामीले अब हाम्रो बेली ब्रिज भने जस्तो यो पनि असल्ट ब्रिजहरू मध्येमा पर्छ। यो ब्रिज चाहिँ हामीले लन्च गर्ने अब 10-15 दिनभित्रमा हामी सबै सिद्ध्याउँछौँ। यो
यसको मतलब बर्खामा यसमा गाडी तर्छन् कि तर्दैनन्?
होइन, यसमा त बर्खा भन्दा पनि यसको माथिल्लो भेगले के भन्छ त्यसमा भर पर्छ। यहाँ पहिला रातो पुल भन्ने थियो, तपाईँले भन्नुभयो, त्योभन्दा त्यसको पहिलाको पुलको जहाँ माथिल्लो भाग थियो अबुटमेन्टबाट चढ्ने, त्यसबाट 5 मिटर माथिसम्म आएर हामीले अहिले बढाएको छौँ।
हो हो।
त्यसको हाइट 5 मिटर बढाएको छौँ। त्यसै गरेर यसको स्पान पनि पहिला 41 मिटर मात्रै थियो, अहिले गएर हामीले 48.74 धन्नै लगभग लगभग 49 मिटरको ब्रिज बन्नेछ यो।
यो कस्तो खालको ब्रिज बन्ने छ माथिबाट?
माथिबाट तपाईँले देख्न सक्नुहुन्छ, ऊ त्यो प्यानलहरू छ नि, बेली ब्रिज टाइपको।
हजुर, गाडी तर्न मिल्ने,
यो चाहिँ गाडी मजाले तर्न मिल्छ। यसको भार क्षमता भनेको 30 टनभन्दा माथि जान सक्छ।
ए त्यतिलाई एकैचोटि गर्न सक्छ होइन, 30 टनभन्दा माथि।
हजुर।
14 बाहिनीका सेनानी भीषण गुरुङको यो आवाज सुनिहाल्नुभयो। सयौँ घरहरू थिए हामी पहिला आउँदा र बिचबाट यो बाटोमा पन्छाउँदै हामी गएका हौँ र यी घरका मान्छेलाई हामीले राहत घर दिएका थियौँ सुरुवातीमा आउँदा। यहाँ किउलमा यसरी बजार सोहा भयो। साउन 16को बाढीका कारणले यसरी झन् छेद विच्छेद भयो, बजारको बिचबाट यसरी प्रवेश गर्यो। यहाँ तदारुकताका साथ काम गर्नुभएको छ, त्यसकारण धेरै धन्यवाद है सर। अब यो बजारको कुनै अस्तित्वै छैन।
खोइ अब होला छैन, खोइ खोलो अझै माझबाट कसैले हेर्दैन, पहल गरे छैन अझै।
यो खोलो उता पठाउन सकिन्छ?
सकिन्छ।
के छ यहाँको लक्ष्य? यो खोलो उता पठाउने छ कि यहीँबाटै?
त्यो खोलो चाहिँ उता पठाइदियो भनेदेखि पछि एक दुई वर्ष आएन भने बस्छ बजार फेरि।
दर्शक रातो पुल भएको ठाउँमा अहिले कलभर्टद्वारा यसरी पारी तर्ने गरिएको छ र नेपाली सेनाले बेली ब्रिजद्वारा यो तत्कालै अब 2 महिनाभित्र चलाउने एउटा लक्ष्य लिएर बनाइरहेको छ र देशका हरेक ठाउँमा विपत्तिदायक ठाउँमा यसरी तदारुकताका साथ काम हुनुपर्दछ र यो रातो पुल साँच्चै सुरुवातमै गइदिएको भए यो जनतालाई झन् ठुलो दुःख हुन्थ्यो। 16 गतेको त झन् बित्यास पारेछ।
हेर्नु त हामी त भागेर माथितिर पुग्यौँ, माथि गएर बस्यौँ। अहिले यो कार्तिक लागेपछि पो अहिले आएर अनि यहाँ बस्या सबै भागेर सबै सामानहरू सबै लग्यो नि, केही पनि छैन।
तपाईँहरूको पनि लगेछ त उतापट्टि, पहिला त थियो त, त्यत्रो हामीले मकै पोलेर खाएको।
पहिला थियो, त्यही त अहिले छैन। हेर्नु न सबै लैसक्यो।
दाइ खै
दाइ बाख्रा चराउनु जानुभएछ माथितिर।
हो, अहिले पछाडिको बाढीले झन्।
हजुर झन् बित्यास पारो। अब उतापट्टिको जति जम्मै लैसक्यो जग्गा, अब घर पनि लानु ठिक्क पारेको छ।
दर्शक यतिखेर फेरि हामी पौषको 6 गते हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाको यो कार्यालयमा आएका छौँ र यो बाढी र पहिरोबाट आक्रान्त यो क्षेत्र र यतिखेर यहाँलाई स्वागत छ। आज फेरि धेरै धेरै पछि भेट भयो।
धन्यवाद धन्यवाद। धेरै
तपाईँ टेम्पोररी घरहरू सबै बनिसकेछ?
सबै सबै पहिले असार 1 गतेको जुन त्यो सबै बनाए, फेरि 16 गतेले तपाईँको धेरै लयो होइन।
हजुर।
त्यसलाई झनै 130-35 घर चाहिँ बनाउने सकेको पनि छैन, कुनै कुनै त बनाइरहेछ, तर त्यसभन्दा बाँकी छ। अब सबैलाई त्यो टाइममा चाहिँ हामीले के भने ट्रेनमा बसेको तिनीहरू छ, सबैलाई त पुगेको छैन यस्तै। तर अब त किनभने थाहै गर्ने बनाउने, किनभने यो हिउँदो लगाइसिदियो भनेर हामी त्यसरी गरिरहेको छ।
पैसा माथिबाट निकास भयो कि भएन? यो थाहै घर सरकारले दिने पैसा जुन बाढी पीडितलाई निर्णय गरेको थियो,
अहिलेसम्म यसो छैन। हामीले माथिबाट आउने जस्तै उहाँहरूले के गरिरहेको छ भने जस्तै उहाँहरूले जुन पहिले 20-25वटा जुन उहाँहरूले के गर्नुपर्ने छ, हामी जुन पहिलेको चरणको जुन छ नि तिनीहरू पठाएर टुङ्गाइसिदियो, हामीले नि यहाँ लिएर सम्झौता गरेर नि फेरि उहाँहरूले जानकारी गराइसिदिए। जानकारी गराइसकेपछि उहाँहरूले खातामा हालिदिने सबै आदि त्यो जुन पहिले असार 1 गतेको उसमा चाहिँ छिर्यो, तर त्यसभन्दा बाँकी जुन 16 र 17मा गयो नि तिनीहरूको चाहिँ प्रोसेसमै छ। हामीले गरेर पठाइदिइसक्यो, अब उहाँहरूले टुङ्गाएर पठाइदिन्छ, त्यसपछि आएर
जुन इन्द्रेणीले भनेका घर बनिसक्यो है सर।
बन्यो। इन्द्रेणी साथीहरूले किनभने धेरै सहयोग गर्नुभएको छ, त्यो लगायत विभिन्न सङ्घ संस्थाहरूले। किनभने एउटा चिज चाहिँ मेरो के भन्छ तपाईँहरूलाई मैले त्यो टाइममा पनि भनेको थिएँ, नेपालमा यसरी भूकम्प गएर होस् अथवा जुनसुकै विपद परेर होस्, 4 वर्ष 5 वर्षसम्म केमा राख्छ सर? तिर्पलमै राख्छ होइन त, तिर्पलमा राखिदिन्छ। कम्तीमा अहिले त हामीले बनाएको त्यो त घर जस्तै छ, कति वर्ष अब नेपाल सरकारले दिने नि 5 लाख त हो, हाम्रो यस्तै टाढा त बनाउने त होला भने यस्तै भन्ने हो भने त हामीले थाहै घर जस्तै हामीले बनाइदिएको छु। पब्लिक खुसी छ, तर मलाई प्रेसर चाहिँ के भइदियो भने पहिले त्यो त्यसरी गइदियो, नपुगेको साथीहरूले हामीलाई पनि चाहियो हामीलाई पनि चाहियो भन्ने भनेर धेरै हुनेछ, झन्डै अझै धेरै बाँकी छ, त्यसलाई कसरी म्यानेज गर्ने भनेर त्यसरी।
मेलम्ची खानेपानी यहाँबाट कति लाग्छ मात्रै?
2.5 किलोमिटर जति होला सर, मात्रै छ त्यति।
दर्शकवृन्द हेर्नुहोस् त, यहाँ घर बनेका छन्। इन्द्रेणी मार्फत तपाईँहरूले जसले पैसा उठाएर पठाउनु भएको थियो, हामीले गाउँपालिका मार्फत दियौँ र यी घर 3,66,000का दरले हामीले पैसा दिएका थियौँ सबै घर परिवारलाई। सबै भने जतिका घर यहाँ बनिसक्यो होइन सर? अब त्यहाँ माथि त धेरै टाढा देखियो नि त,
त्यहाँ त हिँड्नलाई त धेरै टाइम लाग्छ,
धेरै टाइम लाग्छ। अब
अलिक
गाडी बाटो छैन,
यही हो तरिका।
टाइम लाग्छ सर, टाइम लाग्छ, गाडी बाटो छैन त्यही भएर नि
यता यही हो सर, गाडी बाटो छैन।
कस्तो लागेको छ यदि
सर। एकदम नै धेरै नै राम्रो छ सर मेरो लागि त। अब हेर्नु न त्यति बेला हामी यस्तो अब जुन असार 1 गतेको दिनमा पनि हामी हाम्रो घर त त्यहाँ मुनि हो सर, तल एकदम नै अहिले भर्खर देखिरहनु भएको छ तपाईँहरूले होइन।
हो
अब त्यहीँ हो, त्यहीँ थियो। अब त्यो बेला अब आफ्नो भएको श्री सम्पत्ति चाहिँ सबै एकैचोटि चाहिँ उडाइसकेपछि हामी चाहिँ एकदमै विपदमा थियौँ त्यति बेला। अब त्यस्तो भएको कारण त्यति बेला चाहिँ त्यति बेलामा पनि अब त्यस्तो अवस्थामा पनि सरहरू इन्द्रेणी टिम कृष्ण कँडेल भन्यो भने हामीले युट्युबमा देखेको मात्रै हो, तर त्यति बेला चाहिँ हामीले अब त्यस्तो बाटै नभएको अवस्थामा पनि अब सरहरूले खोजी खोजी आउनु भएर चाहिँ हामीलाई त्यत्रो सहयोग गरिदिनु भएकोमा धेरै धेरै नै हामीलाई चाहिँ तपाईँको जुन भनौँ न जिउँदोमै स्वर्गमा पुगेको जस्तो हामीलाई लागिरहेको छ। त्यस्तो भएको कारणले अब अहिले हामी यो अवस्थामा यसरी बसिरहेको बेलामा पनि मेरो त तपाईँको भन्ने हो भने अब एउटा घर बनाउने घरेटी पनि छैन मेरो नामको चाहिँ तपाईँको जो भएको मेरो त्यहीँ थियो, त्यो सबै लागिसक्यो। अहिले यहाँ एकजना मेरो एकजना जेठान पर्नुहुन्छ, उहाँले नै मलाई एउटा घरेटी तिमीलाई म मेरो जग्गा होइन तर पनि तिमीलाई घर बनाउने ठाउँ म अहिलेलाई अस्थायी घर बनाउन दिन्छु भनेर उहाँले भन्नुभएको थियो।
दिन्छु,
र उहाँलाई पनि मेरो तर्फबाट जस्तै कृष्ण सरलाई जस्तै अब भनौँ न उहाँहरू सहयोग गरिरहनु भएको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ हजुर जग्गा दिनुभएकोमा पनि हजुर हजुर मलाई त यो जग्गा पनि नभइदियो भए तपाईँ सरहरूले दिनुभएको पैसाले पनि त काम थिएन नि, मलाई त्यो पैसै उड्न त मिलेन थियो मैले नि।
जग्गा दिनुभयो उहाँले, धेरै आनन्द। अहिले त ढुक्क छ।
हजुर साउनमै नै मैले बनाएर अनि त्यति बेला चाहिँ गरेको साउनमै हो सर।
साउनमै भनेकै मितिमा तयार पार्नुभयो।
हजुर मैले त साउन 16 गते म यहीँ सरेको पनि हो सर, साउन 16 गते नै सरेको हो सर मैले।
ए ल, धेरै धन्यवाद। त्यही साउन 16 गते फेरि तल बाढी गयो।
हजुर एकदम हो सर।
तपाईँहरूको उही लेभलको बनाउनु भएको त्यहाँ पनि?
हजुर एउटै डिजाइन हो सर, एउटै साइज हो घर पनि है। उहाँले चाहिँ फेरि बाहिर ऊ खाँबा काठको खाँबा राखेर बाहिर पाली हाल्नु भएको छ, मैले चाहिँ यो पाली हालेको छैन। उहाँले चाहिँ पाली अब अलिकति त्यो भित्र उ गरेर हजुर आफ्नै आफ्नै खुसीले आफ्नै उसबाट चाहिँ अनि उहाँले पालिहाल्नु भएको छ।
आफ्नै उसले हालेको
मैले चाहिँ हाल्नु सकेको छैन, मेरो अलिकति टच पुगेन, मलाई पुगेन, त्यही भएर नहालेको छु मैले चाहिँ।
आफ्नै प्रयासमा हाल्नुभयो भनेको।
प्रकृति पनि यसरी बदलिँदै आएको छ होइन, बिस्तारै त हिमालमा हिउँै नहुने भइसक्यो।
हुँदैन। त्यो हुने बित्तिकै फेरि त्यसले मात्रै होइन, हिमाल हिउँ मात्रै होइन कि त्यो त पानी हुँदैन, हिम पानी त हो यिनीहरू सबै।
हिमाल भएन भने पानी हुँदैन, फेरि पानी हुँदैन।
हो एकदम हो सर।
हिउँ सबै सुकिसकेपछि त पानी कहाँबाट हुन्छ होइन? पछि पछि गएर त तपाईँको त्यसलाई यदि जोगाउन लाएन भने त तपाईँको त्यहाँदेखि त तपाईँको चाहिँ पछि पानी नै पाउँदैन।
अलि जुगल हिम श्रृङ्खला साइडमा छ हिम होइन, अलि यतापट्टि छैन साइडमा।
त्यस कारणले के भने एउटा हामीले भनेको छ माथिको जुन मुहान संरक्षण छ नि, त्यो कुरामा नै लाएन भने पछि ठुलो समस्या हुन्छ।
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
घर बनाइसक्नुभयो? दर्शक हेलम्बु गाउँपालिका वार्ड नम्बर 6 सुपारेटारमा छौँ। यो कृष्ण पण्डितको घर हो र यहाँ हामीलाई यति मिठासले खानासाना खुवाउनु भयो। हामी साँझ पख छौँ। यो पुसको 6 गते हो 2078 साल। यहाँ प्रकृति पण्डित बहिनी असाध्यै राम्री पनि त्यस्तै, गीत पनि त्यस्तै राम्रो रहेछ। यति राम्रोसँग खाना खुवाउनु भयो। यहाँहरूको परिवार चारै भाइ मिलेको देख्दा हामी छक्क पऱ्यौँ। यस्तो सबैको घरमा होस्। जोरदार ताली। मच्छबहादुर पण्डित बुवालाई जोरदार ताली। उहाँ उमेरले बुढो भए पनि मुस्कानमा भर्खरैको हुनुहुन्छ, कानमा टक्क छेडेर सुन हालेर। अनि इन्द्राणी हेर्ने हात उठाउनुहोस् त यहाँ। इन्द्राणी हेर्ने हात। धेरै समय छैन नानी, आज हामीसित जाने बेला सुन्नु पर्यो प्रकृतिको गीत। प्रकृतिको गीत सुन्दा लट्ठै हुन्छौँ जहिले, त्यही भएर एउटा टुक्का घन्काइदिनु अहिले। ए प्रकृतिको स्वर रहेछ मिठो, लट्ठै भयो आडैको यो ठिटो। कि पल्लो
भाग्य हुन्छ उहाँलाई पाउने, हाँसै रहेछ मोहनी लगाउने डाँडै फुर्के सलो, मायाको गाउँ त चिने चिन्नै सकिन ओलो कि पल्लो।
ए बेला हाम्रो भइसक्यो जाने, एउटा टोका हान्देऊ न ए नानी डाँडै सलो, मायाको गाउँ त चिने सकिन ओलो कि पल्लो।
जुरा र दङ्गै छु आज म त कृष्ण दाइसँगै छु डाँडै फुर्के सलो, मायाको गाउँ त चिने चिन्नै सकिन ओलो कि पल्लो।
ए हामी खुसी भयौँ आएर दुर्गा दाईको मन जित्यौ गाएर। हजुरको मायालु बाख्रा हेर्दाखेरि
सँगै बस्यो, नाचगान पनि गर्यो, रमाइलो नाचिने गीत पनि गाइन्। छुट्ने बेला त धुरु धुरु रुन मन पो लाग्यो परे। अब चस्मा पनि कसले किनिदिया रहेछ, लाउन पनि अलि आएन, मेलो मेसो मिलाएर लगाइदिन्छु। अब टोपी साटेर जानुहुन्थ्यो, फेरि हजुरको टोपी मेरोमा नमिल्न सक्छ, अरू ठिक छ नि? हो, चिसोबाट जोगिनु माया लाग्छ होला, बाख्रा गोठला सँगै गएको थियौँ नि हामी।
कतिको माया लाग्छ हामीलाई।
हो नि, बिर्सिनु भएको छैन उहाँले। दिमाग त उहाँको दिमाग देखेर मन परायो हो मैले। नमस्कार पनि फर्काउनु भएन, मन पर्यो हो क्या परे।
मैले फर्काइरहेको छु त।
यसै गर्नु पर्यो, अरू ठिकले छुट्याउनु भएर यता त खुल्या हो नि त परे।
भइगयो त, कति राम्रो भयो।
फेरि अझ तिनजना मिलेर बसौँ जस्तो भयो मलाई।
ल बस्नुहोस् बस्नुहोस्।
राम्रो छ।
आमै, तपाईँहरूको घरबार केही छैन,
हजुर, केही छैन, हाम्रो घर छैन, खेती छैन, बस्ने बास छैन, खाने घाँस छैन, लाउने कपास लुगा छैन, सबै लग्यो।
सबै बाढीले लग्यो है।
हाम्रो त केही,
कतिवटा परिवारलाई त्यस्तो भएको छ तपाईँहरूको?
हाम्रो चाहिँ 4 घर छौँ। अब मेरो अब छोरछोरी चाहिँ 7वटा छन्। अब 3टी चाहिँ बिहे गरेर दिएको छ। अब छोरा मेरो धनकुमारी।
तपाईँ नाम के हो? धनकुमारी गजुरेल।
हजुर,
तपाईँहरूको अब खेत कति थियो?
हाम्रो 35 रोपनी थियो मल।
कति फल्थ्यो त्यहाँ 35 रोपनीमा धान?
अब हाम्रो चाहिँ मलजल त्यति पुग्दैन थियो, घरमा रोही हुनुहुन्छ, अक्सिजन लगाएर राखेको छ।
ए
अनि अब 1-150 मरी चाहिँ धान हुन्थ्यो।
150 मुरी यहीचोटि लग्यो। अहिले केही छैन, एक मुरी पनि छैन।
अहिले केही छैन, उहाँहरूलाई सबैले सोधे थाहा हुन्छ।
कतिजना परिवार हुनुहुन्छ त्यस्तो?
अब हाम्रो परिवारमा अब हाम्रो देउराहरू आउँदै हुनुहुन्छ, देउरानीहरू। अनि अब हाम्रो चाहिँ परिवारमा 7 जना छौँ। छोरा अब विदेश गएको, फोनसोन केही छैन। जेठो कान्छो पढ्न भनेर गएछ काठमाडौँ।
बालकृष्ण।
जेठो छोराको नाम बालकृष्ण गजुरेल। उहाँको चाहिँ खास भने नि ओरिजिनल पीडित हो, जग्गा जमिन अब सबै गएको छ, छैन। उहाँ चाहिँ एउटा मन्दिरको साइडमा हाम्रो यो पिपल चौर भन्छ हामी, पिपल चौरको मन्दिरको पहिलाको एउटा हाम्रो वडा कार्यालय बनाउनु जस्तो एउटा सानो छाप्रो छ, त्यहाँ गएर आश्रय लिइरहनु भएको छ। उहाँको छोरी पनि, उहाँको कान्छी बहिनी छोरी, उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँको खुट्टा चाहिँ डढेको छ है। छोरी यहाँ हुनुहुन्छ काकी बहिनी, सानैदेखि अब राम्रै सङ्गत गरेको मान्छे हो, खुट्टा पनि त्यस्तै छ। दाई अब बालकृष्ण दाई अब मैले पढ्दाखेरि भेट्दाखेरि नै उहाँहरू अब बलसल खेल्ने राम्रै टिम थियो। अब पछिल्लो समयमा उहाँ कहाँ जानुभयो त्यो चाहिँ मसँग सम्पर्कमा हुनुहुन्न, थाहा भएन। अब अहिले चाहिँ उहाँ घर नआएको मैले सुनेअनुसार 5-7 वर्षै भएको छ। अनि उहाँको श्रीमान चाहिँ कस्तो भने यतिसम्मको रोगी कि तपाईँको त्यो अक्सिजन बिना सासै फेर्न सक्नुहुन्न।
अनि तपाईँलाई नि यस्तो पीडित परिवार 4 परिवार रहेछ होइन, उहाँहरू जस्तै पीडित हो अरू पनि?
लगभग लगभग उहाँ जतिको चाहिँ होइन, किन उहाँको चाहिँ परिवारमै अब रोगी मान्छे भएको कारणले गर्दा एकदमै पीडित हो।
मैले सहयोग गरेर पहिल्यैबाट भनेको थियो, त्यो बाढीमा पनि खुब साथ दिनुभयो। अब तपाईँको पछाडि पनि लैसकेको छ है सबै?
सबै लैसक्यो। हेर्नु न, आफू रोगी, बच्चाहरू पढ्दैछन्, 80 वर्षको ससुरा हुनुहुन्छ, धेरै बिजोग भनौँ पीडा नै छ। अनि बल्ल बल्ल अब आउँदैन कि भनेर बस्यो, फेरि अर्को चोटिमा आएर म पनि धेरै बिरामी भएर
है। यो कृष्ण कणेल इन्द्रेणी फाउन्डेसनबाट हो, अस्ति नै पहिला तिमीलाई भनेको त्यत्तिकै भयो।
हजुर।
ल है, 20,000 दिएको छ है।
धन्यवाद।
दर्शकवृन्द, यति मात्रै हो भुमेश्वरी मुनिको पुल।
अहिले पनि एउटा छ भनौँ नि जो पुलको नाउँमा चाहिँ अहिले त हामीले खोडामा फड्केहरू राखेर गाडीहरू सबै तार्ने व्यवस्था गरिसकेका छौँ।
यो मेलम्चीदेखि माथि रहेको पुल मात्रै यति एउटा होइन, मेलम्चीदेखि नै माथि यति हो। दाइ कस्तो लाग्यो यत्रो दुनियाँ ठाउँमा एउटा पुल मागे?
संयोगले एउटा बचाएर रहेछ।
हामी निकै रुझेर राति राति आएका थियौँ।
बहत्तरको भैँचाला दिन बत्ती नगइदिए भएदेखि त्यो मर्ने बत्ती गरेर टिभी हेर्नु, त्यो कि इन्द्रेणी हेर्नु पारेर मात्रै बाँचे कि यो। 72मा कहिले कहिले छुटाउने होइन उसले, कहिले छुटाउने होइन।
ए इन्द्रेणी हेरिराखेको किन रुनुभयो त?
रुनु पऱ्यो नि कहिले काहीँ।
याद आयो।
यहाँ नजिकै नजिकै यसो हेर्दा हेर्दै छेउछाउमा आइपुग्नु भयो। यसो हेर्दा त म छोरो जस्तो लाग्यो।
सन्चै हुनुहुन्छ? घुम्दै फिर्दै फेरि हजुरको घरसम्म आएछु, नाति नातिना झोला बोकेर ल्याएछु, नयाँ बस्तीसम्म जाने जाउँ सँगै।
नमस्कार, गएको याद छ नि?
थाहा छ।
नाम के अरे तपाईँको?
मोहन भण्डारी।
मोहन भण्डारी भाइ हामीसँग। तपाईँहरूको 40 त पुरै रहेछ 16 गते, नाम निशानै छैन।
1 गते लयो हाम्रो त, अनि मेरो चाहिँ अलिक पछि लयो, 16 गते भने अहिले लयो।
अनि अलिकति बाँकी थियो त, हामी हेर्न गएको, त्यो पनि देखेन त।
थिएन, तपाईँहरू जाने बेला सबै लगाएको थियो सर।
सबै लगाएको थियो है, केही पनि थिएन। आज इन्द्रेणी आएको छ, के भन्नुहुन्छ यहाँ?
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले गर्दा हामीलाई घर बनाइदिनु भयो होइन, इन्द्रेणी टिम जतिलाई।
दर्शकवृन्द, मोहन भण्डारीको यो घर हो। यहाँ 5वटा घर बनेका छन्। यो किउला चालिसेमा रहेको भण्डारी परिवारका 5वटा घर बनाउनको लागि यहाँ हामीले त्यतिखेर 3,66,000का दरले दिएका थियौँ। यो घर कहिले बनाइसक्नुभयो?
हामीले दसैँ अगाडि बनाइसकेको छ।
मैले जुन दसैँमा तिहारमा मनाउनु पर्छ है घरबाट भनेको बन्यो?
बन्यो सर।
ए बनाएर पनि बस्नुभयो। यो जग्गा कहाँबाट प्राप्त गर्नु?
यो पहिले हाम्रै हो सर।
ए पहिला तपाईँहरूको थियो, अब यहीँ आएर बनाउनु, अन्त त कहीँ छैन?
अन्त छैन, यति हो।
नमस्कार हजुर, नमस्कार।
नमस्कार, नमस्कार।
सन्चै? ठिक छ।
नमस्कार।
नमस्कार। हामीले मेलम्ची र हेलम्बुमा गत 78 असार 1 गते गएको बाढी पहिरो र 1 गतेपछि भएको विकराल अवस्था पछाडि हामी आएर यहाँ विभिन्न ठाउँ देखायौँ। संसारभरिबाट विभिन्न व्यक्तिले पैसा पठाइदिनु भयो, त्यही पैसा ल्याएर बुझायौँ र बुझाउन बाँकी केही रह्यो र हामीले घरहरू निर्माण गर्नुहोस् भनेर भनेका थियौँ। सबैलाई राखेर दसैँमा तयार हुनुपर्छ भनेर मैले यो सबैलाई टिमलाई भनेको थिएँ। दसैँमा घर बन नि, दसैँमा घर बनेछ र आज हामी देखाउनको लागि आएका छौँ। आजै हामीले 5वटा घरलाई प्लस गरिदिएका छौँ। मेलम्चीमा 5वटा घर असाध्यै उत्कृष्ट बनाउनु भएको रहेछ। दुर्गा दाई, हामी निरीक्षणमा गएका थियौँ, 3,66,000का दरले दिएको पैसा घर असाध्यै राम्रा रहेछन्, फेरि प्लस गरिदियौँ 5वटा घरलाई बनाउनुको लागि। र ग्याल्जेङ शेर्पा हेलम्बु गाउँपालिकाका अध्यक्षसहित हामी हल्दे लगायतका ठाउँमा गयौँ र घरहरू हेऱ्यौँ। यहाँ मोहन भण्डारी पाध्ये, यदु कुमार भण्डारी पाध्ये, शिवप्रसाद भण्डारी पाध्ये, सन्तोष भण्डारी पाध्ये र यदुनारायण भण्डारी पाध्येका यहाँ 5वटा घर एकमुष्ट बनेका छन्। यो केवल पारिपट्टिको 40 गाउँ सबै बग्दाखेरि यहाँको परिवार घरबार विहीन भएका थिए र आज हामी त्यहीँ आएका छौँ। आज कस्तो लागिरहेको छ दाजु?
एकदम रमाइलो लागिरहेको छ सर। अब तपाईँको त्यो दुःखद घडीमा चाहिँ तपाईँको त्यतिखेर त्यो पालमुनि बसिरहेको थियौँ, हजुर आइपुग्नु भयो, ट्याक्क चाहिने राम्रोसँग बस्न पाइयो। अहिलेसम्म यो जाडोमा नि एकदम ठिक छ होइन, गर्मीमा पनि ठिक छ, ओर्नी ओछ्याउने यताउता सङ्घ संस्थाहरू पनि यताबाट पनि भएको छ होइन, एकदम बन्दोबस्त राम्रो छ सर। हेलम्बु गाउँपालिका मेलम्ची नगर, हेलम्बु गाउँपालिका मेलम्ची नगर, 78 साल असार 1 मा पुरै भयो बगर। दुखी र पीडितलाई दिनु भएको छ रात, रात दिने इन्द्राणी नेपाललाई धेरै धन्यवाद, रात दिने इन्द्राणी नेपाललाई धेरै धन्यवाद। त्यही दिनमा पर्या रहेछ ठुलो पहिरो जानी, त्यही दिनमा पर्या रहेछ ठुलो पहिरो जानी, त्यही दिनमा खोल्ने भन्थे सुरुङको पानी। दुखी र पीडितलाई दिनु भएको छ रात, रात दिने इन्द्राणी नेपाललाई धेरै धन्यवाद, रात दिने इन्द्राणी नेपाललाई धेरै धन्यवाद। कोही मरे भलबाडीले कोही ड्याम फुटेर, कोही मरे भलबाडीले कोही ड्याम फुटेर, यसको छेडखान गर्नै पर्छ सबै जुटेर, यसको छेडखान गर्नै पर्छ सबै जुटेर। दुखी र पीडितलाई दिनु भएको छ रात, रात दिने इन्द्राणी नेपाललाई धेरै धन्यवाद, रात दिने इन्द्राणी नेपाललाई धेरै धन्यवाद।
तपाईँ नाम के हो?
यदु कुमार उपाध्याय। हजुर हजुर
यदु दाजु गीतै बनाएर राख्नु भएको रहेछ, इन्द्रेणी आउला र सुनाउला।
हजुर हजुर हजुर, एकदम ठिक छ, नमस्ते हजुर। अब मेरो तर्फबाट यति नै हो, मेरो यही हो, यही।
तपाईँ घर कुन चाहिने हो? यही हो। तपाईँ घर कुन हो?
पल्लो पल्लो।
पल्लो। तपाईँ के भन्नुहुन्छ?
म अब धेरै कुरा जान्दिनँ है, यस्तै अब दुखी पीडितलाई नि मैले उहाँलाई अहिलेसम्म देखा पनि थिएन। म किन बाथ रोगले ग्रस्ती छु,
मलाई देख्नु भएको थिएन अहिले।
हिँड्न डुल्न सकेको छैन, घर बनाइदिनु भयो। जतानी श्रीमती, श्रीमतीको नाउँ सुमित्रा भण्डारी।
ए जतानी श्रीमती,
जतानी श्रीमती रात लिने हो जेसकै हो, जतानी श्रीमती। म त हिँड्ने डुल्नेको होइन।
अरूले जतानी श्रीमती भन्दा त बाँका त जतानी हुँदो रहेछ भन्नु, जहाँ दुःख पर्दा पनि जाने श्रीमती भन्नुभएको उहाँले है।
इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई सहयोग गर्नुभएकोमा होइन।
तपाईँ यो 2 महिनाको सुत्केरी थियो होइन, आज कस्तो लागेको छ तपाईँलाई?
एकदम रमाइलो रहेछ।
आज कस्तो लागेको छ?
राम्रो लागेको छ। घर थिएन, तपाईँ आउनुभयो, म पछि पछि गएको भैँसीलाई पैसा चढाएर तपाईँको टेम चाहिँ उँभो लगाइसक्नुभयो, हजुर यता जाउँ भनेर मैले फकाउँदै फकाउँदै लगेको है। अनि यहाँ देखाउनु भएन भन्नुभयो, अनि मलाई तपाईँको अन्त घर छ कि छैन आमा नढाँटी भन्नुहोस् भनेर भन्नुभएको थियो। मेरो घर थिएन, यतिमा बस्न पाइयो, खुसी लागेको छ। दसैँ मान्यो, यहीँ राम्रो भइरहेछ, त्यति हो के भन्नु अरू। हजुरलाई देख्न मन लागेको थियो, देखियो। अब एकचोटि हजुरको त्यो इन्द्राणी टिम भट्टामा चाहिँ हेर्न जान मन लाग्छ।
कस्तो लागेको छ
टिभीमा मात्रै देखिन्छ अनि यहीँ आउनुभयो भनेर आँखा झिम्क्याउनु भएको होला उहाँले।
दाइ? कस्तो लाग्यो यो उमङ्गले?
वास्तवमा यो सहयोगले सबैजना उत्साहित हुनुभएको रहेछ र इन्द्रेणीप्रति अनुग्रहित हुनुहुँदो रहेछ, त्यो चाहिँ बुझियो।
र साँच्चै उहाँ सुने भन्दा हजारौँ गुणा बढी पीडा रहेछ यहाँ है।
हामीले थाहा पाएअनुसार चाहिँ एउटा थोरै गाउँमा होला भन्ने थियो, यो हेलम्बुदेखि तल मेलम्चीसम्म हेर्दाखेरि त धेरै ठुलो पीडा रहेछ, एकदम विकराल स्थिति रहेछ।
यहाँ कोही तपाईँहरूभन्दा पनि गरिब केही नभएको कोही देख्नु भएको छ?
तल एक घर छ, त्यो खोला पर्ला घर नबनाउनु भनेर लगाइरहेका छन्।
साहब किन त्यस्तो भएको?
अब अहिले हामीले चाहिँ बाढी पीडितबाट पूर्ण रूपले क्षति भएका घरहरू जसको बसोबासै छैन उहाँहरूलाई चाहिँ पहिलो प्राथमिकता राखेको, जसको चाहिँ अहिले महा चाहिँ तपाईँको जोखिममा छ त्यस्ता घरहरूलाई जोखिम भनेर सम्पूर्ण घर परिवारलाई पुर्याउन नसकेको अवस्था हो, उहाँहरू पनि जोखिम परिवारको सूचीमा चाहिँ हुनुहुन्छ।
जस्तै नि हामीले जुन घरहरू बनायौँ पहिला आँकडा निकालियो, अहिले असाध्यै पीडित तपाईँहरू पनि रिक्वेस्टै गर्नुपर्ने यति बनाइदिए भए एक दुई घर यस्तो बिचल्लीमा छ भन्ने कोही छ?
तत्कालै चाहिँ मलाई त्यो किसिमको रेकर्ड चाहिँ छैन मसँग।
तपाईँ नगरपालिकै मान्छेलाई रेकर्ड नभए कसलाई हुन्छ?
हामी कहाँ त्यो किसिमको गुनासो आइपुगेको छैन।
हेलम्बु गाउँपालिकामा 3-4 पल्ट जानुभयो उहाँले, हामीसित भन्दाखेरि 3-4 पल्ट जानुभयो, तपाईँको घर अहिले लडिया छैन, तपाईँलाई बनाउनु पाउनुहुन्न भन्नु पऱ्यो। अनि भनेपछि उहाँको आँगनसम्म खसालिया छ, उहाँ अहिले यहाँ आउनु
घर खसाले पनि अरू ठाउँमा सम्पत्ति छ कि केही छ?
उहाँ छैन सर, उहाँको केही पनि छैन, भाइको घरमा शरण लिएर बस्नु भएको छ।
नमस्कार।
नमस्ते सर। नमस्ते।
हामी माथि गएको याद छ नि?
एकदम
सर। यो गाउँमा नि जुन अहिले बनिसके घर, टेम्पोररी घरहरू, अस्थायी घरहरू बनिसके होइन, नबनेका कति छन्?
नबनेको त अब हाम्रो 4वटा थापाटारमा।
किन बनेनन् चारवटा?
उहाँहरूको चाहिँ जग्गा व्यवस्थापन हुन नसकेको।
पैसा त भएको नि, तपाईँहरूले व्यवस्था मिलाएको हो नि।
हामी पैसा जसरी पनि व्यवस्था मिलाउँछन्, हामीसँग भए पनि नभए पनि व्यवस्था मिलाउने कुरा हामी हो भनेर हामीले बोलेको छ उहाँहरूलाई। उहाँहरूको चाहिँ जग्गाको व्यवस्थापनमा हामीले खोजेको ठाउँमा उहाँहरू जान नमान्ने, उहाँहरूले खोजेको ठाउँमा त्यो नपाउने। अनि जुन अघि हजुरहरूले भन्नुभयो नि एउटा घर बनाएन भन्नुभएको कुरो छ नि, त्यो कुरामा पनि मसँग आएको छ, मैले गाउँपालिका नै पठाइसकेको छ। उहाँ चाहिँ बनाइदिने मान्छे नभएको भन्ने कुरा गुनासोमा अड्किरहेको छ। खासै उहाँको आफन्त कोही छैन, छोराछोरी कोही छैन भन्ने कुरामा।
यो गाउँका सबै मिलेर नि मैले केही पैसा दिएँ भने घर बनाइदिनुहुन्छ त? आँट कतिको छ ल छिमेकीको? छिमेकीको छ आँट?
यी बुढाले आफै घर बनाउँछन् सर, तपाईँहरूले दिनु भएन, हामी उनले बनाउनु छैन, हामी सहयोग गरेर बनाउँछौँ, आर्थिक सहयोग भने हामी बनाइदिन्छौँ सर।
मैले 2-3 लाख दिएँ भने यहाँभन्दा राम्रो घर बनाइदिनुहुन्छ कि नै?
हामी उनलाई सहयोग गरिदिन्छौँ सर। हामी
बन्छ पक्का।
पक्का सिन्धुपाल्चोकका विभिन्न ठाउँमा बाढी र पहिरो गयो। देशैभरि बाढी पहिरो विभिन्न विपत्ति हुन्छ, त्यसमा कार्यक्रम इन्द्रेणी जान्छ र जसले जहाँको लागि जे भन्छ त्यही पठाउने हामी गर्दछौँ। विभिन्न व्यक्तिहरूलाई आएको पैसा हामीले आज पनि सिन्धुपाल्चोकको मेलम्चीमा हामीले 5वटा घर बनाउनको लागि पैसा दिएर आएका छौँ र नगरपालिकाका उपमेयर, वार्ड अध्यक्षहरू सबैलाई राखेर र हेलम्बुमा हामीले भनेका 17वटा घर बने कि बनेनन् भनेर हामी आएका थियौँ, बनिसकेका रहेछन् र यिनै घरको आँगनीबाट कार्यक्रम इन्द्रेणी देखाउँदैछौँ। र यो अलिक टाढा भएको हुँदा मेलम्चीका जतिको आकर्षक घर नदेखिन सक्छन् र बनाउनु उहाँहरूले आफ्नै तरिकाले बनाउनु भएको, उहाँ पनि मैले नगरपालिकालाई जिम्मा दिएको हुँ, यहाँ पनि नगरपालिकालाई पनि जिम्मा दिएको हुँ। उहाँ नगरपालिकाले घर घरकालाई जिम्मा दिनुभएछ, यहाँ नगरपालिकाले आफै बनायो होइन। हामीले तपाईँले दिएको सहयोग ल्याएर वितरण गर्ने हो। पछि हामीले जुन नाम पढेका छौँ, नाम पढिसकेकाको हामीले हेलम्बुका गाउँपालिकाका अध्यक्षलाई अफिसमै राखेर पुरै नाम पढेका छौँ र माथि कार्यालयमा पनि नाम पढेका छौँ। नाम नपढिसकेका जो जो हुनुहुन्थ्यो र तपाईँहरू पठाउनेलाई हृदयदेखि सलाम गर्दै नाम पढ्दछौँ। निमा लामा इजरायलबाट साथीहरू मिलेर 40,000 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 35,000 यहाँको लागि पठाउनु भएको छ। उहाँलाई जोरदार ताली। अहिले हामी हेलम्बु तारकेबेसी नयाँ बस्तीमा छौँ। राधा अधिकारी ज्ञानेश्वरबाट रु 15,000 पठाउनु भएकोमा 3,000 इन्द्रेणीलाई राखेर 12,000 बाढी पीडितलाई दिनुहोला भन्नुभएको थियो। टिका धिमाल, निर्जला काफ्ले र अम्बिका लामिछानेको नेतृत्वमा अमेरिकाबाट पाएको प्राप्त रकमको विवरण यस प्रकार छ। टिका धिमाल $100, विष्णुमाया पोखरेल $100, निर्जला काफ्ले $100, अम्बिका लामिछाने $100, जम्मा $400 को 46,600 बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले हेलम्बु र भोटेकोशीको लागि 23,300का दरले बाँडेर ल्याएका छौँ। उद्यम गुरुङ अन्नपूर्ण 3 काँडे कास्कीबाट 25,000 मध्ये 5,000 भोटेकोशी र 10,000 हेलम्बु, 10,000 मेलम्चीको लागि भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली भने। इन्द्रकुमारी खड्का साँखु काठमाडौँबाट स्वर्गीय श्रीमान हर्षबहादुर खड्काको नाममा आफ्नो वृद्ध भत्ता बचाएर 1 लाख लिजता खड्का मार्फत सम्पादन कक्षमा हस्तान्तरण गर्नुभएकोमा 15,000 इन्द्रेणीको लागि राख्नुहोला भन्नुभएको थियो भने 50,000 बाढी पीडितको लागि भन्नुभएको थियो। उहाँहरू पनि जोरदार ताली। हामीले त्यसबाट 20,000 भोटेकोशीको लागि पनि छुट्याएका थियौँ। बिना शर्मा, केशव शर्मा, शिव शर्मा र नारायण घिमिरे मिलेर अमेरिकाको मेरील्यान्डबाट $705को 83,084 पठाउनु भएकोमा 5,000 इन्द्रेणीको लागि राख्नुहोला र 10,000 गौशालाको गाईलाई 43,084 बेसहारालाई खाना खुवाउनेहरूलाई दिनुहोला भन्नुभएकोले हामीले 100 ग्रुपलाई दिएका थियौँ त्यतिखेरै भने 25,000 बाढी पीडितलाई भन्नुभएको थियो। त्यसका लागि जोरदार ताली। यसै गरी श्याम कुँवर पोखरा मझेरी पाटन मार्फत छोरी ज्वाइँ अमेरिकाको अलबामाबाट राजीव थापा र झरना कुवर थापाले पठाएको 11,000 बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले हेलम्बु र भोटेकोशीका लागि 5,500का दरले बाँडेका छौँ। सञ्च तामाङ पेन्सिल्भेनिया अमेरिकाबाट 46,906 पठाउनु भएकोमा वीरबहादुर विक, निशा घिमिरे लगायतलाई पठाउँदा 10,000 हेलम्बु बाढी पीडितको लागि भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। सरस्वती नेउपाने शिवचटार कलङ्की काठमाडौँबाट 5,105 बाढी पीडितको लागि भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। हेम छेत्री गजुरेल लगायत अमेरिकाको मासाचुसेट्स वेस्ट स्प्रिङफिल्डमा बसोबास गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूबाट पठाएको पैसाको रकम यस प्रकार छ। हेम छेत्री गजुरेल $100, नरबहादुर गजुरेल $120, लक्ष्मीमाया गजुरेल $100, विष्णुमाया गजुरेल $100। यसै गरी देवी बानिया $150, जम्मा 570 डलरको 63,734मा 10,000 इन्द्रेणीको लागि राख्नुहोला र बाँकी 53,734 बाढी पीडितको लागि दिनुहोला भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। आज हामी हेलम्बुमा यी विभिन्न बनेका घरहरू देखाइराख्दा तपाईँ पठाउने भगवान रूपी दर्शकलाई फेरि पनि स्यालुट गर्छौँ। हेर्नुहोस् त, तपाईँले विश्वास गर्नुभयो, हामीले ल्याएर दियौँ, बेलैमा दसैँमा यी परिवारहरू घरमा बस्न पाउनुभयो। हेमकुमारी गुरुङ भिरकुटी टोल पोखराबाट 20,000 पठाउनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी प्रेम प्रसाद गौतम, सुभन पोखरेल, सोम तामाङ लगायत the Italian baker मलेसियामा कार्यरत 49 जना नेपाली साथीभाइहरू मिलेर 39,023 आरएम पठाउनु भएकोमा हेलम्बु मेलम्ची रेडियोको लागि 30,000, त्यसैमाथि मेलम्ची 5 तारामाराङको लागि 30,000, स्टुडियो निर्माणको लागि 9,619, अन्य पीडितको लागि 10,000 र सरस्वती मावि ग्याल्थुमको लागि 30,000 भन्नुभएको छ। मैयादेवी उप्रेती लगायत काठमाडौँमा बसोबास गर्ने 29 जना सहयोगी मनहरूबाट सङ्कलन गरी रु 45,315 मिति 2078 4 महिना 7 गते हस्तान्तरण गर्नुभएकोमा 2,000 कृष्ण कणेलको लागि, 4,000 दुर्मु सुन्तलीको लागि 39,315 हेलम्बुको बाढी पीडितलाई भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। देवकी सिगदेल काभ्रेबाट 1,000 हेलम्बु बाढी पीडितको लागि भन्नुभएको थियो भने सीता आचार्य काभ्रेबाट 1,000 हेलम्बु बाढी पीडितको लागि भन्नुभएकोले ल्याएका छौँ, जोरदार ताली। राजु कार्की र सुभद्राको नेतृत्वमा ललितपुर सुनाकोठीबाट सङ्कलित 16,000 हेलम्बु बाढी पीडितका लागि भन्नुभएकोले ल्याएका छौँ, जोरदार ताली। श्रीमती ललिता कुमारी थाप मगरको पहलमा कुवेतवासी दाजुभाइ तथा दिदीबहिनीहरू 47 जना मिलेर 1,60,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 इन्द्रेणीको लागि, 1,50,000 बाढी पीडितको लागि भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। उर्मिला थापा सिन्धुली विमानबाट आफ्नो जन्मदिनको अवसरमा छोरी र श्रीमान लगायत सपरिवारबाट 20,000 मध्ये 10,000 इन्द्रेणीको लागि, 10,000 हेलम्बुका बाढी पीडितलाई भन्नुभएको थियो, जोरदार ताली। गीता अधिकारी धादिङ हाल अमेरिकाबाट स्वर्गीय आमाको आत्मशान्तिको कामना गर्दै $300 तुलबहादुर माप्छान झापा पथरी क्याम्प हाल अमेरिकाबाट $100 गरी जम्मा $400 को 47,409 भएकोमा 10,000 इन्द्रेणीको लागि राखेर 1,50,000 हेलम्बु बाढी पीडितलाई भन्नुभएको थियो, जोरदार ताली। उर्मिला थापा सिन्धुली विमानबाट आफ्नो जन्मदिनको अवसरमा छोरी र श्रीमान लगायत सपरिवारबाट 20,000 मध्ये 10,000 इन्द्रेणीलाई, 10,000 हेलम्बुलाई जोरदार ताली। गीता अधिकारी धादिङ हाल अमेरिकाबाट स्वर्गीय आमाको आत्मशान्तिको कामना गर्दै $300 तुलबहादुर माप्छान झापा पत्थरी क्याम्प हाल अमेरिकाबाट $100 गरी जम्मा $400 47,409 कमल सरगम मार्फत पठाउनु भएकोमा 2,000 कमल सरगमको लागि दिएर 3,000 स्टुडियो निर्माणको लागि, 4,000 धुर्मु सुन्तलीको लागि, 4,000 बाढी पहिरोको लागि भन्नुभएको थियो भने बाढी पीडितको लागि हेलम मेलम्चीलाई 15-15 हजार र 3,409 गौशालाका गाईलाई भन्नुभएको थियो, जोरदार ताली। मन कुँवरको नेतृत्वमा अमेरिकाको मेरील्यान्ड राज्यमा बसोबास गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूबाट प्राप्त रकम यस प्रकार छ। श्रीमान श्रीमती माधव खड्का र मन कुँवर $200, श्रीमान श्रीमती प्रमोद खड्का र दिपा केसी $200, श्रीमान श्रीमती अञ्जना बानिया र प्रतिमा खड्का $200, श्रीमान श्रीमती विवेक राई र निरा भण्डारी $200, श्रीमान श्रीमती किरण खड्का र सावित्री खड्का $100, श्रीमान श्रीमती निरोज भण्डारी र अञ्जना थापा। वास्तवमा निरोज भण्डारी मसँगै आर्मीमा जागिर खाने क्याप्टन साहब हुनुहुन्थ्यो, सँगै जागिर छोडेको हो, उहाँलाई म हृदयदेखि सम्मान गर्छु निरोज भण्डारीलाई। अञ्जना थापा $200, चिनिए माया खड्का हात्तीवन ललितपुरबाट $100, मिश्री अधिकारी कलङ्की खड्काबाट $50 गरी जम्मा सबै एकमुष्ट 1250 डलरको 1,41,609 पठाउनु भएकोमा 41,609 इन्द्रेणी स्टुडियो निर्माणको लागि राखेर 1 लाख हेलम्बु र मेलम्चीको बाढी पीडितलाई भन्नुभएको थियो, उहाँहरूलाई पनि जोरदार तालीसहित धन्यवाद। एमकला भण्डारी रूपन्देही आफ्नो जन्मदिनको अवसरमा गौशाला, वृद्धाश्रम, अन्य पीडित लगायतलाई पठाउँदा 3245 हेलम्बु बाढी पीडितको लागि भन्नुभएको थियो। जोरदार ताली। तिला राई, लालमाया राई र साथीहरू मिलेर सिनसिनेटी ओहायो अमेरिकाबाट 51,015 पठाउनु भएकोमा 11,015 इन्द्रेणीको लागि राखेर 40,000 बाढी पीडितलाई भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। गङ्गाराम खनालको नेतृत्वमा अमेरिकाबाट पठाएको रकमको विवरण यस प्रकार छ। गङ्गाराम खनाल $275, महेन्द्रमाया खनाल श्रीमती $200, इन्द्रमाया ढकाल छोरी $50, चन्द्रकला खनाल छोरी $50, मिना खनाल बुहारी $25 गरी जम्मा $600 को 67,597 पठाउनु भएकोमा 45,000 बाढी पीडितको लागि भन्नुभएकोले मेलम्ची, भोटेकोशी र हेलम्बुको लागि 15,000का दरले बाँडेका थियौँ भने 15,000 विभिन्न पीडितलाई दिनुहोला र 5,097 स्टुडियोको लागि भन्नुभएको थियो र 1,500 गौशालाका गाईलाई र 1,000 बाँदर तथा चराचुरुङ्गीलाई खाना दिनुहोला भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। जीवन गुरुङ, विक्रम गुरुङ लगायत अमेरिकामा बसोबास गर्ने साथीभाइ, दिदी भाइ तथा दाजुबहिनीहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। जीवन गुरुङ $100, तेडा राई $80, मनखालिन $50, विक्रम गुरुङ $100, सम्मान गुरुङ $50, इन्द्र गुरुङ $40, हिरा गुरुङ $25, रोसिका गुरुङ $20, सपना सुब्बा $30, सुकमाया गुरुङ $40, इनिमाया राई $40 गरी जम्मा $575को 66,573 बाढी पीडितको लागि भन्नुभएकोले उहाँलाई पनि जोरदार ताली। 22,191का दरले हामीले 3 ठाउँ बाँडेका छौँ। भवानी एलके डडेलधुरा हाल कतारबाट 12,500 पठाउनु भएकोमा नन्दा सिंह धुर्मु सुन्तली स्टुडियो निर्माणलाई 3,000 हेलम्बु बाढी पीडितको लागि भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। सामदेन लामा, श्रीमती दावा लामा सिन्धुपाल्चोक हेलम्बुबाट 1,15,000 हस्तान्तरण गर्नुभएकोमा 15,000 इन्द्रेणीलाई 1 लाख बाढी पीडित मरी घरबार विहीनलाई भन्नुभएको थियो। उहाँलाई पनि जोरदार। विक्रम लामा जोरपाटीबाट आमा पूर्णिमाया लामाको पुण्यतिथिको अवसरमा 20,000 हेलम्बु बाढी पीडितको लागि भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। निर्मला दाहाल पौडेल सहित प्रवासी सृजनशील महिला समूह इजरायलमा कार्यरत दिदीबहिनी समूह मिलेर यसभन्दा अगाडि पनि दिनदुखी असहाय अपाङ्ग धुर्मु सुन्तली बालगृह तथा वृद्धाश्रमलाई सहयोग पठाउँदै आउनुभएको छ भने यसपटक पनि 1,29,373 पठाउनु भएकोमा 6,373 इन्द्रेणीको लागि राख्नुला भन्नुभएको थियो भने 1,23,000 बाढी पीडितलाई भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली हेलम्बुलाई। विष्णु गुरुङको नेतृत्वमा युके पेलु समाजबाट पठाएको 1,10,000 पुष्प गुरुङ मार्फत प्राप्त भएकोमा 10,000 स्टुडियोलाई राखेर 1 लाख हेलम्बु बाढी पीडितलाई भन्नुभएको थियो। जोरदार ताली। माया बुढाथोकी काठमाडौँबाट आमा भक्तिदेवी र सासु ससुरा नरेन्द्र प्रसाद गिरी तथा भगीमाया गिरीको नाममा 5,000 स्टुडियोको लागि राखेर 5,000 हेलम्बु बाढी पीडितको लागि भन्नुभएकोले ल्याएका छौँ। जोरदार ताली। रामप्रसाद गुरागाई काभ्रे मदन देवपुरबाट आफ्नो जन्मदिनको अवसरमा 10,000 हेलम्बु बाढी पीडितलाई भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। Phurba Gyaljeng Sherpa Jorpati mix and match सङ्ख्या हङकङमा 1 लाख हेलम्बु बाढी पीडितको लागि भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। अनुज नेपाल मार्फत ध्रुव भण्डारी, यज्ञ कुमारी भण्डारी ढोकरपा कोटगाउँ सिन्धुपाल्चोकबाट 30,000 मध्ये 5,000 स्टुडियोलाई, 5,000 भोटेकोशीलाई, 10-10 हजार मेलम्ची र हेलम्बुलाई जोरदार ताली। देवीदत्त पौडेल, श्रीमती नूतन पौडेल दिल्ली बजार घट्टेकुलो काठमाडौँ 10,500 मध्ये मेलम्ची र हेलम्बु बाढी पीडितको लागि बराबर दिनुहोला भन्नुभएकोलाई 5,250का दरले उहाँलाई पनि जोरदार ताली। नवीन नेपाल, श्रीमती वन्दना नेपाल, छोरा आदित्य नेपाल बेल्जियमबाट 10,500 पठाउनु भएको मेलम्ची र हेलम्बुलाई बराबर जोरदार ताली। उर्मिला नेउपाने र छोरा आदेश नेउपानेको ढोकरपीबाट स्वर्गीय केशव नेउपानेको सम्झनामा 10,500 पठाउनु भएकोमा हेलम्बु र मेलम्चीको लागि 5,250का दरले जोरदार ताली। कोलेचेस्टर नेपाली सोसाइटी युकेका सहयोगी सदस्यहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। Major Udaybahadur Gurung MBE 51 pound, captain Bajirman Gurung 31 pound, Tarachand Gurung 30 pound, Ram Gurung Soniyar 30 pound, Umesh Pun MBO 100 pound, Chambahadur Pun 100 pound, Radha Gurung 60 pound, Karnabahadur Rana 51 pound, Mankumari Gurung 51 pound, Chhona Gurung 51 pound, Sobhit Gurung 51 pound, Dambahadur Pun 45 pound, Dhanprasad Limbu 40 pound, Tilak Kumari Thapa 30 pound, Jitbahadur Thapa 30 pound, Dhanprasad Thakali 25 pound, Suryabahadur Gurung 21 pound, Chun Kumari Gurung 21 pound, Parsing Pun 21 pound, Chinbahadur Pun 20 pound, Thaman Pun 20 pound, Ramprasad Gurung 15 pound, याल कुमारी पुन 15 पाउन्ड, रत्न कुमारी पुन 11 पाउन्ड, नन्दकुमारी शेरचन 11 पाउन्ड, टिकिसरा पुन 11 पाउन्ड, भूमिमाया राणा 10 पाउन्ड, ईश्वरा साई 10 पाउन्ड, ज्ञान राणा 21 पाउन्ड, लालमाया फगामी 70 पाउन्ड, टम पुन 25 पाउन्ड, अर्जुन सुनुवार 10 पाउन्ड, दिनेश थापा 21 पाउन्ड, फक्त गोरबुजा 35 पाउन्ड, सिद्धि गौचन 15 पाउन्ड, सोम देवान 20 पाउन्ड, हरि लिम्बू 21 पाउन्ड, कमला खत्री 21 पाउन्ड, तरुण र जयन्ती गुरुङ 25 पाउन्ड, रत्ना देवान 15 पाउन्ड, पवन अधिकारी 20 पाउन्ड, भान्जा सुलभ राणा मगर 11 पाउन्ड, टङ्कर जिता लिङ्खा 25 पाउन्ड, महेन्द्र गौचन 30 पाउन्ड, सुनादेवी गुरुङ 35 पाउन्ड, सिंहबहादुर लिम्बू 15 पाउन्ड, देवेन्द्र कुमार लिम्बू 15 पाउन्ड, धनबहादुर थापा 10 पाउन्ड, ओमबहादुर र ज्ञानु रेश्मी 21 पाउन्ड, गणेश लिम्बू 17 पाउन्ड, राजकुमार लिम्बू 15 पाउन्ड, भोजकुमार श्रेष्ठ 30 पाउन्ड, कुशल घले 31 पाउन्ड, देवराज लिम्बू 21 पाउन्ड, कुमार राई 21 पाउन्ड, धन भुजुवार 21 पाउन्ड, मिलन राई 25 पाउन्ड, चन्द्र गुरुङ जुनियर 35 पाउन्ड, राजु श्रेष्ठ 21 पाउन्ड, नरहाङ राई 20 पाउन्ड, कृष्ण भण्डारी 11 पाउन्ड, एस थापा 21 पाउन्ड। जम्मा 1732 पाउन्डको नेपाली रुपियाँ 2,82,056 रुपियाँमा इन्द्रेणीको लागि 15,000 राखेर बाँकी रु 2,76,000 सिन्धुपाल्चोकका बाढी पीडितलाई दिनुहोला, हेलम्बुमा दिनुहोला भन्नुभएको थियो। उहाँलाई जोरदार ताली दिएर धेरै धेरै धन्यवाद। गीता घिमिरे, वर्षा घिमिरे, गौरव घिमिरे बेल्जियमबाट 15,000मा मेलम्ची हेलम्बु र मनाङका लागि 5-5 हजारका दरले दिनुहोला भन्नुभएको छ। निर्मला रोक्का योन्जन, मन्दिरा तामाङ लगायत फोक्सटन युकेका आमा समूह लगायत अन्य सहयोगी मनहरूबाट प्राप्त सहयोगको विवरण यस प्रकार छ। निर्मला रोक्का योन्जन 105 पाउन्ड, मन्दिरा तामाङ 55 पाउन्ड, तुलसी लिम्बू 51 पाउन्ड, उषा साई 50 पाउन्ड, मिना कुमारी राई 50 पाउन्ड, सावित्री थापा छेत्री 50 पाउन्ड, मानकुमारी राई 50 पाउन्ड, बालकुमारी राई 50 पाउन्ड, गिट्टु तामाङ 31 पाउन्ड, मधु राई 50 पाउन्ड, दिलु राई 31 पाउन्ड, मिना पुन 30 पाउन्ड, चन्द्र तामाङ 20 पाउन्ड, ज्ञानीमाया राई 15 पाउन्ड, मिना राई 11 पाउन्ड, ओमकुमारी पुन 10 पाउन्ड, पुनम पुन 10 पाउन्ड, पम्फा गुरुङ 10 पाउन्ड, सरला राई 10 पाउन्ड, निर्मला सुब्बा 10 पाउन्ड, आशा लिम्बू वाइबा 10 पाउन्ड, नरकुमारी लिम्बू 10 पाउन्ड, सीता लिम्बू 10 पाउन्ड, थमी रोक्का 10 पाउन्ड, कृष्ण गुरुङ 10 पाउन्ड, निङ लामु तामाङ 10 पाउन्ड, बिना श्रेष्ठ 21 पाउन्ड, हरिकला लिम्बू 11 पाउन्ड, कल्पना पुन 10 पाउन्ड, प्रेमकुमारी गुरुङ 10 पाउन्ड, शिला लिम्बू 21 पाउन्ड, रूपा पुन 25 पाउन्ड, विमला लिम्बू 10 पाउन्ड, रणमाया श्रीस 10 पाउन्ड, मनुमाया गुरुङ 10 पाउन्ड, आशा आले 10 पाउन्ड, कृष्ण थापा 10 पाउन्ड, पारस राई 10 पाउन्ड, कृष्णकुमारी गुरुङ 10 पाउन्ड, चन्द्र राई 10 पाउन्ड, फोक्सटन आमा समूहबाट 200 पाउन्ड। जम्मा 1154 पाउन्डको 1,88,367मा 8,337 इन्द्रेणीको लागि राखेर 1,80,000 बाढी पीडितलाई दिनुहोला भन्नुभएको थियो। उहाँलाई जोरदार ताली। दर्शकवृन्द, हामी हेलम्बुको नयाँ बस्ती तारुके बेसीमा इन्द्रेणी मार्फत आएको सहयोगले बनेको घरको प्राङ्गणबाट तपाईँलाई आजको कार्यक्रम विशेष देखाइरहेका छौँ। भगवती छेत्री पोखरा महानगरपालिका शिवालय चोकबाट 30,000मा स्टुडियो निर्माण गौशाला मृग पीडित मेलम्चीलाई पठाउँदा हेलम्बुलाई 7,500 पठाउनु भएको थियो। जोरदार ताली। प्रतिभा श्रेष्ठ, सन्जु बराल, अनुपमा शर्मा, मिरा कार्की, नमिना राई र जयन्ती राईले अमेरिकामा 506 डलरको 58,825 पठाउनु भएकोमा 8,825 इन्द्रेणी व्यवस्थापनको लागि राखेर गौशाला हेलम्बु मेलम्ची लमजुङ र मनाङको लागि रु 10,000का दरले दिनुहोला भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। सशिला छेत्री सहित AEMT training solution प्रणालीमा आबद्ध 24 जनाबाट सङ्कलन गरी नयाँ बानेश्वरदेखि 1,15,000 हेलम्बु बाढी पीडित पहिरोका 5 जना अति पीडित परिवारको लागि दिनुहोला भनेर भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। दयाराम नेउपाने पोखरा लेखनाथ एकान्त कुनाबाट 1,12,600 मध्ये गौशाला धुर्मुसन्तले अन्य पीडित लगायतलाई पठाउँदा 15,000 हेलम्बु बाढी पीडितलाई भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। स्वर्गीय आमा सावित्री अर्यालको भदौ 25 गते पर्न गएको 86औं जन्म जयन्तीको सम्झनामा उहाँको 4 छोरा र 1 छोरीको परिवारको तर्फबाट 1,45,000 पठाउनु भएकोमा नन्दा सिंह मेलम्ची र मनाङ बाढी पहिरोको लागि पठाउँदा 25,000 यहाँको बाढी पीडितलाई पठाउनु भएको थियो। जोरदार ताली। ज्ञानु जीसी, दिलबहादुर जीसी, पर्वत कुष्मा 10 हाल अमेरिकाबाट छोरा बुहारी लगायत सपरिवारले पितृहरूको सम्झनामा धुर्मु सुन्तली अन्य पीडित र स्टुडियो निर्माणका लागि मेलम्ची बाढी पीडितको लागि र 5,000 हेलम्बु बाढी पीडितको लागि पठाउनु भएको थियो। जोरदार ताली।
हिमाल जीसी पोखरा मार्फत शिर कुमारी गुरुङ छोरा शोकबहादुर गुरुङ बुहारी तुलसी गुरुङ पोखरा लेखनाथ त्रिकाङबाट 35,000 पठाउनु भएकोमा 5,005 इन्द्रेणीको लागि राखेर 30,000 हेलम्बु बाढी पीडितको लागि भन्नुभएको थियो। जोरदार ताली। सानोमाया शाहनगरबाट 20,000 मध्ये स्टुडियो निर्माण र अन्य पीडितलाई हस्तान्तरण गरेर 4,000 हेलम्बुलाई भन्नुभएको थियो। जोरदार ताली। विमला खत्री गोले लगायत न्युजिल्यान्डमा बसोबास गर्ने सहयोगी मनहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। अजित ढकाल $51, अर्जुन लम्साल $50, अस्मिता र सुमन $41, बालकृष्ण अर्याल $20, बालकृष्ण श्रेष्ठ $51, बालकुमारी विक $50, बन्धन गुरुङ $50, विमला खत्री गोले $55, विनय राई $31, बिरु गुरुङ $25, चन्द्र तामाङ $50, दिलीप कुमारी पुन $51, दीपक बस्नेत $51, धर्मराज यादव $21, दिलबहादुर थापा $20, दिपेन्द्र छेत्री $51, दुर्गा विक $70, हरिकला छेत्री $50, इन्द्र निरौला $20, इन्द्र सुनार $25। उहाँलाई पनि जोरदार ताली। जेनिस पोखरेल $20, लिली दिमधुङ तामाङ $150, लीला हरि सापकोटा $51, मनिष गुरुङ $55, मुक्रमान आले $55, अमिता दवाडी $55, निङवार घिसिङ $151, नुर थापा $50, प्रकाश तिवारी $20, पृथ्वी कुमारी राई $51, रबिन मगर $51, रबिन मोक्तान $21, रोशन कार्की $50, समीर श्रेष्ठ $55, समीर बाबु आले $49, सञ्जीव आचार्य $55, सोनाम टोप्याल लामा $25, सुरेश गहतराज $51, तारा थोकर घिसिङ $151, टिकाराम गिरी $51, टिकाराम खालिङ $55, तीर्थ तामाङ $55, उत्तम गुरुङ $55, विजय लामा $50, 44 जनाबाट $2,210। त्यस्तै अजित ढकाल $30, अर्जुन लम्साल $55, विमला खत्री गोले $50, दुर्गा विश्वकर्मा $50, नुर थापा $25, नमिता दवाडी $30, रोशन कार्की $35, समरबाबु आले $20, टिकाराम खालिङ $35, 9 जनाबाट 330 न्युजिल्यान्ड डलर गरी जम्मा 2540 न्युजिल्यान्ड डलरको 2,07,930 मध्ये 27,053 इन्द्रेणीको लागि राखेर 1,80,773 यहाँको बाढी पीडितको लागि भन्नुभएको थियो। जोरदार ताली। मैया विष्ट 73 वर्षको आमा बसन्तपुर काठमाडौँबाट पितृहरूको सम्झनामा 50,500, ध्रुव सुन्तली स्टुडियो निर्माण पीडित नन्दा सिंह लगायतलाई पठाउँदा 5,000 हेलम्बुलाई भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। बद्री घिमिरे क्रिस अस्ट्रेलियाबाट 4,405 हेलम्बु बाढी पीडितलाई भन्नुभएको थियो। जोरदार ताली। स्वर्गीय बुवा मनोहर शर्मा घिमिरे तथा स्वर्गीय आमा सावित्रा घिमिरेको सम्झनामा लमजुङ प्राणकोटबाट छोरी इन्दिरा लगायत सपरिवारबाट स्टुडियो निर्माण कृष्ण कणेल विभिन्न कलाकारलाई पठाउँदा हेलम्बुको लागि 5,000 पठाउनु भएको थियो। जोरदार तालीसहित धेरै धेरै धन्यवाद। उल्लेखित माथिको रकमबाट सरस्वती मावि हेलम्बु ग्याल्थिमको लागि 30,000, हेलम्बु बाढी पहिरोबाट पुरै घर परिवार विहीन आवास निर्माणको लागि 1 लाख, हेलम्बु बाढी पहिरोबाट अति विपन्न तथा पीडित 5 घरी परिवारलाई दिनको लागि 1,15,000 रुपियाँ। यसै गरी उद्यम गुरुङ अन्नपूर्ण 3 काँडे कास्कीबाट 25,000मा हेलम्बुलाई 10,000, भोटेकोशीलाई 5,000, मेलम्चीलाई 5,000 भन्नुभएको थियो। जोरदार ताली। इन्दुकुमारी खड्का शङ्खु काठमाडौँबाट स्वर्गीय श्रीमान हर्षबहादुर खड्काको नाममा रु 1 लाख मध्ये हेलम्बुलाई 20, भोटेकोशीलाई 45 र मेलम्चीलाई 20 र 15,000 इन्द्रेणीको लागि भन्नुभएको थियो। उहाँलाई जोरदार ताली। प्रेम प्रसाद गौतम, सुमन पोखरेल, सोम तामाङ लगायत the Italian baker मलेसियामा कार्यरत सहयोगी साथीभाइहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। प्रेम गौतम बागलुङ हाल रूपन्देही 151, सुमन पोखरेल सिन्धुपाल्चोक मेलम्ची 7 पोखरी बजार 501 आरएम, सोमबहादुर थापा सिन्धुपाल्चोक मेलम्ची पोखरी बजार 501 आरएम, गणेश भण्डारी बागलुङ 111 आरएम, भोज ढुङ्गाना डडेलधुरा 101 आरएम, अग्निकुमार रिमाल नुवाकोट 101 आरएम, गिरिबहादुर कार्की गुल्मी 25 आरएम, कृष्ण पौडेल बुटोल 101 आरएम, वासुदेव दनुवार सिन्धुपाल्चोक 101 आरएम, मन खत्री बागलुङ हाल बुटोल 100 आरएम, ओमेश खत्री बागलुङ 100 आरएम, दिपेन्द्र खत्री बागलुङ 100 आरएम, साने परिवार खोटाङ 51 आरएम, रामु गौतम गुल्मी 51 आरएम, उमेश खत्री बागलुङ 51 आरएम, कृष्ण खत्री बागलुङ 51 आरएम, Ramesh Pandey Bardiya 51 RM, Baburam Paudel Arghakhanchi 25 RM, Prembahadur Ghising Hetauda 101 RM, KP Sharma Butwal 51 RM, Jagajit Chapai 115 RM, Chhenna Lama Tamang Dhading 120 RM, Mukesh Chaudhary Saptari 51 RM, Kaluram Bote Bardiya 51 RM, Sobhare Tamang Nuwakot 51 RM, Prakash Kumar Mandal Saptari 50 RM, Naveen Kumar Shah Saptari 30 RM, Lil Gurung Lamjung 25 RM, Om Prakash Sharma Bardiya 25 RM, Kishan Sunuwar Parbat 101 RM, Devkant Rai 21 RM, Bhadrabahadur Thapa Syangja 25 RM, Bishnubahadur Thapa Syangja 51 RM, Chandrabir Limbu Ilam 51 RM, Manilal Bhattarai Parbat 50 RM, Guruprasad Tiwari Parbat 51 RM, Khadkapal Dadeldhura 21 RM, Pitambar Paudel Arghakhanchi 30 RM, Bhadrabahadur Karki Udaipur 21 RM, Ramkumar Shrestha Parsa 101 RM, Ekraj Dangi Dang 51 RM, Ramchandra Kafle Parbat 50 RM, Shankar Shah Siraha 50 RM, Raju Gurung Lamjung 50 RM, Govind Chhetri Butwal 50 RM, Purushottam Thapa Udaipur 50 RM, Yogan Limbu Sunsari 50 RM, Madan Paudel Gulmi 40 RM, Rambahadur Tharu 30 RM गरी जम्मा 3923 आरएमको 1,09,619 पठाउनु भएकोमा रेडियो मेलम्चीलाई 30,000, तेर्से माविलाई 6,000, ताला मारङको लागि 30,000, सरस्वती मावि ग्याल्थुमको लागि 30,000, अन्य पीडितको लागि 10,000 र स्टुडियो निर्माणलाई 9,619। मन कुँवरको नेतृत्वमा अमेरिकाको मेरील्यान्ड राज्यमा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूबाट 1250 डलरको 1,41,609 पठाउनु भएकोमा 41,609 इन्द्रेणी स्टुडियोलाई राखेर 1 लाख हेलम्बु र मेलम्चीलाई भन्नुभएको थियो। जोरदार ताली। गङ्गाराम खनालको नेतृत्वमा अमेरिकाबाट जम्मा 600 डलरको 67,597 पठाउनु भएकोमा 45,000 बाढी पीडितको लागि भन्नुभएकोले हेलम्बु, मेलम्ची र भोटेकोशीको लागि 15-15 हजारका दरले बाँडेका छौँ भने 15,000 अन्य विभिन्न पीडितको लागि 5,097 स्टुडियो निर्माणलाई र 1,500 गौशालाको गाईलाई र 1,000 बाँदर र चराचुरुङ्गीलाई। जोरदार ताली। जीवन गुरुङ, विक्रम गुरुङ लगायत अमेरिकामा बसोबास गर्ने दाजुभाइ दिदीबहिनीहरूबाट 575 डलरको 66,575 बाढी पीडितको लागि भन्नुभएकोले मेलम्ची, हेलम्बु, भोटेकोशी 22,191का दरले बाँडेका छौँ। जोरदार ताली। दावा फुन्जो गुरुङ र एनजी गुरुङ, नातिनी पेमा गुरुङ, मुक्तिनाथ जोङ मुस्ताङबाट विभिन्न पीडितको लागि 35,000 मेलम्ची बाढी पीडितको लागि भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। मन्जु लामा बालुवाटारबाट छोरी सङ्गीता लामाको जन्मदिनको अवसरमा 56,105 हस्तान्तरण गर्नुभएकोमा 5,000 इन्द्रेणीलाई राखेर 51,105 मेलम्चीका बाढी पीडितलाई भन्नुभएको थियो। जोरदार ताली। सुनिता प्रधान धरान 15 श्यामचोक हाल साउदी अरबबाट 25,696 मेलम्ची बाढी पीडितका लागि भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। हस्तकुमारी कुँवर, कृष्णकुमारी कुँवर, निर्मला कुँवर र 28,000 हस्तान्तरण गर्नुभएकोमा 3,000 इन्द्रेणीको लागि राखेर 5,000 धुर्मु सुन्तलीको लागि, 10,000 स्टुडियो निर्माणको लागि भन्नुभएको थियो, 10,000 मेलम्चीको लागि। रमेश कुमार क्यानाडाबाट 10,000 पठाउनु भएकोमा 5,000 स्टुडियोलाई, 5,000 मेलम्ची बाढी पीडितको लागि भन्नुभएको थियो। जोरदार ताली। ध्रुव भण्डारी, एगे कुमारी भण्डारी, ठोकर्पा कोटगाउँ सिन्धुपाल्चोक 30,000 मध्ये 5,000 इन्द्रेणीको लागि र भोटेकोशी र हेलम्बुको लागि 10-10 हजार भन्नुभएको छ, उहाँलाई जोरदार ताली। देवीदत्त पौडेल, श्रीमती न्युतन पौडेल, दिल्ली बजार घट्टेकुलो काठमाडौँबाट 10,500मा हेलम्बु र मेलम्चीलाई 5,250का दरले भन्नुभएको छ। जोरदार ताली। नवीन नेपाल, श्रीमती वन्दना नेपाल, छोरा आदित्य नेपाल बेल्जियमबाट 10,500 पठाउनु भएकोमा मेलम्ची र हेलम्बु बाढी पीडितको लागि बराबर बाँडिदिनु भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। उर्मिला नेउपाने, छोरा आदेश नेउपाने, ठोकर्पा सिन्धुपाल्चोकबाट स्वर्गीय केशव नेउपानेको सम्झना 10,500 पठाउनु भएकोमा उहाँलाई पनि जोरदार ताली। कृष्णप्रसाद प्रधानाङ्गन लगायत सपरिवार कमल विनायक भक्तपुरबाट 5,025 मेलम्ची बाढी पीडितको लागि भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। प्रतिभा श्रेष्ठ गोर्खा बोर्लाङ हाल अमेरिकाबाट विभिन्न सहयोगी मनहरूले सङ्कलन गरी पठाएको पैसाको विवरण यस प्रकार छ। प्रतिभा श्रेष्ठ $101, सन्जु बराल $101, अनुपमा शर्मा $101, Mira Karki $101, Naveen Rai $101, Jayanti Rai $51, Nabina Rai $101, 506 डलरको 58,825 पठाउनु भएकोमा 8,825 इन्द्रेणीको लागि राखेर गौशाला, मनाङ, हेलम्बु र मेलम्चीको बाढी पीडितलाई 10-10 हजारका दर दिनुहोला भन्नुभएको थियो। जोरदार ताली।
बद्री प्रसाद घिमिरे क्रिस अस्ट्रेलियाबाट 9,587 पठाउनु भएकोमा 4,587 सम्झना तामाङको लागि दिएर बाँकी 5,000 मेलम्चीको लागि भन्नुभएको थियो। जोरदार ताली। किशन कुमार गुरुङ लगायत युकेको विभिन्न सहरमा बसोबास गर्ने सहयोगी मनहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। गौमाया गुरुङ 55 पाउन्ड, किशन र नन्दकुमारी गुरुङ 51 पाउन्ड, महेन्द्र सिंह र मनदेवी गुरुङ 51 पाउन्ड, सुमन र रेणुका गुरुङ 51 पाउन्ड, तिलक बहादुर गुरुङ 51 पाउन्ड, दिल एन्ड आइता गुरुङ 51 पाउन्ड, राम र विजय गुरुङ 51 पाउन्ड, विद्या गुरुङ 51 पाउन्ड, गमबहादुर र अनिता गुरुङ 51 पाउन्ड, त्रिवेणी गुरुङ 51 पाउन्ड, ललिता पूर्णिमा गुरुङ 50 पाउन्ड, बद्री कुमारी सुरेश गुरुङ 50 पाउन्ड, लिना बिना र लिनु गुरुङ 50 पाउन्ड, बिन्दुराज र किरण कुमार गुरुङ 35 पाउन्ड, चन्द्र बहादुर खड्का विष्णु गुरुङ 31 पाउन्ड, मूलमान र रूपशोभा गुरुङ 30 पाउन्ड, लक्ष्यबहादुर र उमा गुरुङ 31 पाउन्ड, शबनम गुरुङ छोरी 31 पाउन्ड, इमान र भीमा गुरुङ 30 पाउन्ड, दिलाराम र शोभा गुरुङ 31 पाउन्ड, रामचन्द्र र पवित्रा 30 पाउन्ड, सरिता गुरुङ 30 पाउन्ड, भीम र गौमती गुरुङ 25 पाउन्ड, शमशेर गुरुङ 25 पाउन्ड, तारा गुरुङ 21 पाउन्ड, सङ्गीता गुरुङ 21 पाउन्ड, हरिकाशी गुरुङ 21 पाउन्ड, हितकाजी र सीता गुरुङ 21 पाउन्ड, शोभा गुरुङ बुहारी 21 पाउन्ड, गोविन्द र माया गुरुङ 21 पाउन्ड, सुरभि गुरुङ 21 पाउन्ड, हितमान र कल्पना गुरुङ 21 पाउन्ड, राजबहादुर गुरुङ गङ्गु गुरुङ 21 पाउन्ड, रमेश र मिरा गुरुङ 21 पाउन्ड, अर्जुन र तारादेवी गुरुङ 21 पाउन्ड, पत्रा र सुषमा गुरुङ 21 पाउन्ड, पिना गुरुङ 21 पाउन्ड, झमान सिंह र विजयलक्ष्मी गुरुङ 21 पाउन्ड, भीमबहादुर गुरुङ 21 पाउन्ड, शान्ता गुरुङ 21 पाउन्ड, पुनम गुरुङ 21 पाउन्ड, पवित्रा र सुनिल गुरुङ 21 पाउन्ड, कल्पना गुरुङ 21 पाउन्ड, आत्मा गुरुङ 21 पाउन्ड, पूर्णिमा गुरुङ 21 पाउन्ड, धर्मराज र खेमराज गुरुङ 20 पाउन्ड, सन्तोष र निशा गुरुङ 20 पाउन्ड, जीवन र रजनी आले 20 पाउन्ड, लाल प्रसाद र शर्मिला गुरुङ 20 पाउन्ड, नवीन र दुर्गा गुरुङ 20 पाउन्ड, मानु माया गुराँस 20 पाउन्ड, सबिना राणा 20 पाउन्ड, पुनम गुराँस 15 पाउन्ड, गोपाल र अन्जु गुरुङ 15 पाउन्ड, बिनु घले 15 पाउन्ड, you Maya Gurung 15 pound, Narbahadur र पवित्रा गुरुङ 15 पाउन्ड, बत्ती माया गुराँस 11 पाउन्ड, ज्ञानवाल गुरुङ 10 पाउन्ड। जम्मा 1692 पाउन्डको 2,78,334 पठाउनु भएकोमा 8,334 इन्द्राणीको लागि राखेर बाँकी 2,70,000 मेलम्ची बाढी पीडितको 54 घर परिवारलाई 5-5 हजारका दरले दिनुहोला भन्नुभएको छ। यो छुट्टै हामी उनीहरूलाई दिनेछौँ, जोरदार ताली दिएर। यहाँ ठुली बोहरा छोरा सुरेन्द्र बोहराबाट स्टुडियो निर्माण र धुर्मु सुन्तलीलाई पठाउँदा 15,000 मेलम्ची बाढी पीडितलाई पठाउनु भएको छ, उहाँलाई पनि जोरदार ताली। गीता घिमिरे, वर्षा घिमिरे, गौरव घिमिरे बेल्जियमबाट रु 15,000 पठाउनु भएकोमा हेलम्बु, मनाङ र मेलम्ची बाढी पीडितका लागि 5-5 हजारका दरले भन्नुभएको छ, जोरदार ताली। साउदी अरबको अल तामिमी ताफगा 235 लोकेसनमा कार्यरत सहयोगीहरूले सङ्कलन गरी 45,425 पठाउनु भएकोमा मेलम्ची बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले आज ल्याएका थियौँ, जोरदार ताली। अमेरिकाको कोलोराडोमा बस्ने राज अधिकारी, मणिकाला अधिकारी स्याङ्जा कालीगण्डकी 6बाट खुमन अधिकारी मार्फत 1 लाख मेलम्ची बाढी पीडितको लागि भन्नुभएको थियो, जोरदार ताली। भगवती छेत्री पोखरा मनपा शिक्षालय चोकबाट गौशाला हेलम्बु बाढी पीडित र अन्य बाढी पीडितलाई पठाउँदा 7,500, उहाँलाई पनि जोरदार ताली। हर्कबहादुर बानिया, श्रीमती पूर्णमाया बानिया, भुटान जाइफाम, नेपाल खुद्नबारी सेक्टर D3 हाल अमेरिकाको पेन्सिल्भेनिया स्कटल्यान्डबाट $1,000 र जमुना खतिवडा भुटान हुँदै नेपाल बेलडाङ्गी हाल अमेरिकाको पेन्सिल्भेनिया स्केन्टनबाट $200 पितृहरूको नाममा पितृहरू दल बानिया, डिकमाया बानिया, गोवर्धन चौहान, रणमाया चौहानको सम्झनामा जुलाई 21, 22, 23मा 84औँ कार्यक्रम सञ्चालन गरेर $1,200को 1,41,835 पठाउनु भएकोमा इन्द्राणी टिमको लागि 24,500, वृद्धाश्रमको लागि 10,000, गाडीमा तेल हाल्नका लागि 335, अनाथालयको लागि 10,000, तिलबहादुर कार्कीको लागि 10,000, विभिन्न खाना नपाएकालाई खुवाउने 100 ग्रुपको लागि 10,000, विभिन्न पीडितको लागि 26,000, बाँदरलाई खुवाउन 5,000, मनाङ मेलम्ची लमजुङ बाढी पीडितको लागि 12,000का दरले दिनुहोला भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। प्रतिमा श्रेष्ठ, सन्जु बराल, अनुपमा शर्मा, मिरा कार्की, नवीना राई, जयन्ती राईले अमेरिकाबाट $506 58,825 मध्ये लमजुङ मेलम्ची हेलम्बु मनाङ बाढी पीडितलाई पठाउँदा 10-10 हजारका दरले पठाएर 8,825 इन्द्राणीको लागि भन्नुभएको थियो, जोरदार ताली।
रीता कार्की भक्तपुर ठिमी, सावित्री तिवारी पोखरा हाल कुवेतबाट 15,370 मेलम्ची बाढी पीडितलाई भन्नुभएको थियो, जोरदार ताली। निरोज लामा खोटाङ बागशिला हाल युकेबाट पदमबहादुर तामाङको नेतृत्वमा 18 जना मिलेर पठाएको 1,01,093 पठाउनु भएकोमा 25,000 इन्द्रेणी टिमको लागि राखेर बाँकी 76,593 मेलम्चीको लागि भन्नुभएको छ, जोरदार ताली। रिना गुरुङ हङकङबाट आफ्नो जन्मदिनको अवसरमा आमा नानु गुरुङ पोखरा कास्की मार्फत 5,000 मेलम्ची बाढी पीडितको लागि दिनुहोला भन्नुभएकोले आज ल्याएका थियौँ, जोरदार ताली। हेउमाया गुरुङ लमजुङ तल्लाघरबाट स्वर्गीय श्रीमान सन्तमान गुरुङ र स्वर्गीय ससुरा चन्द्रध्वज गुरुङ र स्वर्गीय आमाको आत्मशान्तिको कामना गर्दै 1 लाख मध्ये कृष्ण कणेल मनाङ बाढी पीडित लक्ष्मी कार्कीलाई पठाउँदा 5,000 मेलम्चीको लागि भन्नुभएको थियो, जोरदार ताली। लक्ष्मी लिम्बू मन्याङबो परशुराम लिम्बू युकेबाट 20,000 पठाउनु भएकोमा 10,000 स्टुडियो निर्माणको लागि, 5,000 ताप्लेजुङका अग्नि पीडितको लागि दिएर बाँकी 5,000 मेलम्चीको लागि भन्नुभएको छ, जोरदार ताली। स्वर्गीय आमा सावित्री अर्यालको भदौ 25 गते पर्न गएको 86औँ जन्मजयन्तीको अवसरमा उहाँका 4 छोरा 1 छोरी परिवारको तर्फबाट 1,45,000 पठाउनु भएकोमा नन्दा सिंह हेलम्बु र मनाङ बाढी पीडितको लागि पठाउँदा 25,000 मेलम्चीको लागि, जोरदार ताली। रत्नकाजी श्रेष्ठ श्रीमती सुनिता श्रेष्ठ सपरिवार नर्वे पोर्चुगल र अस्ट्रेलियाबाट 55,000 मध्ये अन्य पीडित र स्टुडियोको लागि पठाउँदा 20,000 मेलम्ची बाढी पीडित र टुहुरा बालबच्चा राम र लक्ष्मणको लागि भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। ज्ञानु जीसी र दिलबहादुर जीसी पर्वत कुस्मा हाल अमेरिकाबाट छोरा बुहारी लगायत सपरिवारले पितृहरूको सम्झनामा ध्रुव सुन्तले अन्य पीडितलाई स्टुडियोलाई पठाउँदा जम्मा 5,000 मेलम्चीलाई पठाउनु भएको थियो, जोरदार ताली। डाक्टर कृष्ण अर्यालको नेतृत्वमा नर्वेबाट साथीहरू मिलेर 9,000 मध्ये 4,000 इन्द्राणीलाई राखेर 10,000 स्टुडियो निर्माणको लागि र 40,000 मेलम्चीका बाढी पीडितलाई भन्नुभएको थियो, जोरदार ताली। नवबुद्ध धर्म सेन्टर आमा समूह हङकङबाट पठाएको रकम नखीपोट ललितपुरबाट सुमित्रा गुरुङ, कुश कुमारी गुरुङ र लक्ष्मी घले मार्फत प्राप्त रकमको 8,454 इन्द्राणीको लागि राखेर 25,000 विभिन्न पीडितलाई र 1,50,000 मेलम्चीका बाढी पीडितलाई भन्नुभएको छ, उहाँलाई जोरदार ताली। गङ्गा ढकाल 80 वर्षीय आमा बौद्ध महाङ्काल शान्तिनगरबाट 1,02,500 पठाउनु भएकोमा 10,000 इन्द्रेणी व्यवस्थापनलाई, 2,500 कृष्ण कणेलको लागि, 10,000 दुखी पीडितको लागि, 5,000 छत्रसाई र काजलको लागि, 25,000 इन्द्रेणी स्टुडियोको लागि र बाँकी 50,000 मेलम्ची बाढी पीडितलाई भन्नुभएको थियो, जोरदार ताली। टिकादेवी श्रेष्ठ बुढाथोकी दाङ गोराई 14 सङ्गम टोलबाट 50,510 पठाउनु भएकोमा गौशाला र अन्य पीडितको लागि पठाउँदा 30,000 मेलम्ची र बाढी पीडितको लागि दिनुहोला भन्नुभएको थियो, जोरदार ताली। नन्दा कुमारी श्रेष्ठ नयाँ बानेश्वरबाट आफ्नो वृद्धभत्ता बचाएर 35,000, त्यस्तै मङ्गली प्रधानले 10,000, सावित्री प्रधानले 5,000 गरी जम्मा 50,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 इन्द्राणीलाई राखेर 45,000 मेलम्ची बाढी पीडितको लागि भन्नुभएको थियो, जोरदार ताली। चन्द्रकुमारी आले लमजुङ बेसर 20,000 पठाउँदा स्टुडियो निर्माणको लागि कृष्ण कणेल मनाङ र मेलम्चीको लागि दिँदा 5-5 हजारका दरले भन्नुभएको थियो, उहाँलाई पनि धन्यवाद। जम्मा 13,01,656 रुपियाँ, जोरदार ताली दिउँ। बा नमस्कार।
नमस्कार।
के हो नाम?
धनबहादुर पण्डित।
धनबहादुर पण्डित। को को हुनुहुन्छ घर?
म एक्लै हो, कोही छैन मेरो परिवार।
कोही पनि हुनुहुन्न? छोराछोरी?
छैनन्।
बुढी?
छैनन्।
के भएको?
के भयो अब?
बिहा नै नभएको हो?
बिहा त भएको।
छोराछोरी नभएका?
छोराछोरी नभए।
घर बनाउने केही कुरा भएको छैन अहिलेसम्म?
अहिलेसम्म थाहा छैन।
किन भएन?
किन भएन, किन भएन, आफू केही नजान्ने।
घर भत्कियो?
अब त धेरै थाहा हुने कुरा हो, त्यही हो।
3 लाख हामी दिन्छौँ, घर बनाउनुहुन्छ है?
अब बनाउनु पर्ला नि।
कहाँ बनाउनुहुन्छ?
यहीँ बनाउनु पर्ला नि।
नमस्कार बहिनी।
नमस्ते सर।
तपाईँले के भन्नुहुन्छ उहाँलाई?
मैले ठुलबुवा।
ठुलो बुवा?
हजुर।
उहाँको केही खेतबारी केही छैन?
खेतबारी केही छैन।
घर पनि थियो त्यो भत्कियो?
घर पनि थियो, भत्कियो हजुर।
अब कहीँ बस्ने ठेगाना केही पनि छैन?
छैन।
यो गाउँको सबभन्दा पीडित उहाँ हो?
हजुर।
तपाईँहरूको त छ?
हाम्रो चाहिँ अलिकति छ।
कहाँ छ?
घडेरी मात्रै छ।
हाम्रो भन्दा पनि स्यार्पाको, हाम्रो त छैन।
तपाईँहरूको पनि छैन?
दाईको अंश चाहिँ सबै लग्यो। लगेपछि उहाँ अहिले भाइको घर शरण परेर बस्नु भएको छ। उहाँ बुहारीले उहाँलाई बस्नु दिनुभएको छ अहिले चाहिँ। उहाँको अहिले भनिहाल्नुभयो, श्रीमती पहिले बित्नुभयो, जान सोच कोही छैन। घर बगाएपछि अब घर बनाउनेलाई चाहिँ सरहरूसँग हामीले
उहाँको कोही पनि रहन्छ। तपाईँकै ठुलो बुवा बाँचन्जेली तपाईँकै घरमा राखे हुन्न?
हुन्छ हुन त।
उसो भए हामी पैसा दिन्छौँ, नत्र मिलेर होइन। ठुलो दाइ कस्तो हुन्छ किन भन्नुहोस् त?
ठिक छ, घर बनाउनु पऱ्यो।
मिलेर त्यही घरमा राखेर सबैले बनाएर हुन्छ कि घर
ठिक छ।
घर बनाएपछि हजुर हामी बनाइदिन्छौँ घर चाहिँ।
बनाइदिनुहुन्छ?
अब हाम्रो नि आर्थिक स्थिति कमजोरी छ, के गर्नु, खेत चाहिँ बगायो, घर चाहिँ बाँकी छ।
यो गाउँकै टोलकै यो वार्डकै पीडित
होइन,
अब उहाँहरूले ल्याउनु भएकोमा उहाँ नै पीडित पर्यो भन्ने।
तपाईँले ल्याएकोमा उहाँभन्दा पनि पीडित को छ?
मैले ल्याउनुमा त उहाँको भन्दा पनि पीडित चाहिँ 4 घर काफ्लेमा छ सर।
काफ्लेकालाई अहिलेसम्म व्यवस्था गर्नु भएन?
उहाँहरू हामीले खोजेको ठाउँमा उहाँहरू जान्न मान्नु भएन, नत्र हामीले ठाउँ खोज्यौँ तर उहाँहरू जान्नु मान्नु भएन। हामीले खोजेको ठाउँमा उहाँहरूलाई छुट्टै ठाउँ हामी खोज्छु अनि मात्रै बनाइदिउँ।
कहाँ छन्? कतिजना? 4 घर हो। हेलम्बुमै पीडित तिनै हुन्?
हेलम्बुमा मात्रै होइन, मेरै वडामा सर।
अहिले तत्कालीन रूपमा धेरै पीडितको त घरहरू बने यस्तै अस्थायी टहरा, तर पीडितमा नि उहाँहरूको 4 घरको चाहिँ घर हो अध्यक्षजीले भनिसक्नु, उहाँहरूको जग्गै छैन सर, सर्वप्रथम बनाउने जग्गै छैन है। अर्को कुरो उहाँहरूको अब के कारणले बने छैन, अस्थायी टहरा बने छैन, त्यही घरको कारण भन्नुहुन्छ अध्यक्ष।
उहाँहरू चाहिँ हामीले खोजेको जग्गामा अलिकति टाढा हामी ठाउँ छोडेर नजाने, यही ठाउँमा पछि हामी जसरी हुन्छ हामी ठाउँ खोज्छु अनि मात्रै बनाउने भन्ने कुरा गर्नुभयो। अस्ति टाढो छोडेर जानलाई हामी नबनाउने भनेर त्यही कुरा गर्नुभएछ। अब हामी चाहिँ थायी घर मात्रै बनाउने भनेर त्यसरी नै बसिरहेको छ।
अब एउटा कोठा त छुट्टै बनाउनु पर्ने।
3 लाखले जति बन्छ त्यस्तै बनाइदिन्छौँ नि, कति
त्यो चाहिँ छ।
जग्गा त सितैमा दिनुहुन्छ नि?
हजुर, सितैमा दिन्छ।
तपाईँ एकदम बातको रोगी, सबै रोगी हो।
हजुर।
घर त बन्यो, बिरामी भयो, घरभित्र ऐ अब यो पैसा लिएर उपचार गर्न जानुहोस् है।
बिरामी भयो, हस्।
10,000 नगदै दिएको क्या?
हस् हस्।
चेक ल्याउँदा हराउनु होला तपाईँले।
रगत हाल्नुपर्छ भनेको छ अस्पतालमा।
कस्तो लाग्यो बाबा?
राम्रो लाग्यो। म घर पनि भयो।
घर पनि भयो? तपाईँका छोराछोरी कति छन्?
3टी छोरी एउटा छोरो छ।
खै छोरो?
घरमै बस्यो होला।
कति वर्षको?
अहिले 8 वर्ष।
तपाईँ कति वर्षको?
म अब 70 पुग्न 2 वर्ष बाँकी छ। 60 वर्षमा जन्मिया छोरो हो।
ए, तपाईँको 70 वर्षको बाको छोरा। बाबु नाम के हो?
सागर।
सागर हो?
सागर भण्डारी।
कस्तो लाग्यो?
खुसी लाग्यो आउनुभयो। टिभीमा कति हेर्नु सधैँ यिनी भएन, खाना छोडेर हतार पत्ता गयो हेऱ्यो, काम छोडेर अब आज सँगै देख्न पाइयो।
आज तरकारी डढ्यो होला।
आज तरकारी पाएको छैन।
तरकारी डढ्यो होला।
होइन, भैँसी दुहुने बित्तिकै कुदे।
कस्तो लागेको छ?
एकदम राम्रो। अस्ति नै खोलो बाढी आएको बेला हजुरहरूलाई देख्न नपाउँदा कस्तो नराम्रो लागेको थियो। आज पनि हामी त कहाँ कहाँ गएका थियौँ, आउनु भइसकेन र कुदी कुदी आयौँ सबैजना। भेट्न पाइयो।
मलाई त धेरै धेरै भगवान् आएको जस्तो लाग्यो।
सर्वप्रथम चाहिँ म इन्द्रेणी टिमलाई चाहिँ यो बाढी पीडितलाई सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु। र हामी चाहिँ इन्द्रेणी कार्यक्रम भनेर कहिले खाँदा खाँदै कहिले तरकारी डढे पनि मतलब नगरी हेर्ने गरेका थियौँ र आज तपाईँ यहीँ आइदिनु भयो। अस्ति नै हेर्न पाइएन, कृष्ण कँडेल आएकोले हेर्न पाइएन भनेर गाउँभरका महिला दिदीबहिनीहरू हामी पनि भन्थ्यौँ, आउनुभयो, प्रत्यक्ष रूपमा देखियो। र अहिले तपाईँले एकदम दुःखी पीडितलाई सहयोग गर्नुभयो। एकजना धनबहादुर पण्डितलाई 3 लाख रुपियाँ घर बनाउनु र एकजना हाम्रो शिव प्रसाद
पहिला त यी घरै बनायो सबै।
पहिले त यो घरै बनाउनु भयो। अब यसमा पनि अब मैले चाहिँ के भन्छु भने सरहरूले सक्नुहुन्छ भने अहिले अध्यक्षज्यूले नि भन्नुभयो यो 6मा चाहिँ 4 घर चाहिँ एकदम पीडित छन्, उहाँहरूको चाहिँ बस्ने बास पनि छैन, खेती गर्ने जग्गा पनि छैन अहिले।
हाम्रो सहयोगमा हजुर झन् सहयोग गर्नुभयो, त्यसमा धेरै धेरै तपाईँहरूको टिमलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल यसरी हाम्रो पालिकाभित्रका पीडितहरूलाई सहयोग गर्नुभएकोमा अझ धन्यवाद दिन चाहन्छु।
अब तपाईँहरूले सघाउनु पर्ने खानेपानी काठमाडौँ लानु छ। यो हेलम्बु क्षेत्रकाले सबले बरु 10 दिन हामी फ्रीमा काम गरिदिन्छौँ भन्दै गएर हेलम्बुको त्यो पानी मेलम्ची लाने बेला सबैले सपोर्ट गर्ने उर्दी जारी गर्नुहोस् है।
त्यसलाई त एकदमै हामी मरिकटी लाग्नेछौँ। र जुन त्यो लागेको खानेपानीको कुरामा चाहिँ के भन्न चाहन्छु भनेदेखि यो इन्द्रेणी मार्फत यो पीडितको बेला पनि यो सँगसँगै समेटेर कुरा गर्नु पर्दाखेरि चाहिँ जुन हामीले हेलम्बुले पाउनुपर्ने चाहिँ हेलम्बु बाहेक अरूले हस्तक्षेप गर्न पाएन। त्यसरी गर्ने हो भनेदेखि हामी 10 दिन होइन 25 दिन श्रमदान गर्छु प्रति व्यक्ति र त्यो पानी लगेर काठमाडौँको जनतालाई फ्री खुवाउन सक्नुहुन्छ भनेदेखि हामीलाई यो लेबी सेबी केही पनि चाहिँदैन, त्यो कुरा पनि जानकारी गराइदिनु होला।
आहा, जोरदार ताली जनतालाई। हो, जनता जनता मिल्नुपर्छ, उता दुःख पर्दा यताकाले हेर्नुपर्छ, यता दुःख पर्दा उताकाले हेर्नुपर्छ होइन? त्यही हो। Thank you sir, तपाईँलाई पनि धन्यवाद है।
धन्यवाद।
एकदम धेरै धेरै धन्यवाद छ। उहाँ कार्यालयको तपाईँ हाकिम हो होइन?
म इन्जिनियर हो।
इन्जिनियर।
निर्माण गर्दा हामीले जहिले पनि गुणस्तरीय निर्माणको लागि हामीले सबैजनालाई आह्वान गरिरहेका छौँ। विपत्तिसँग कसैको केही लाग्दैन।
त्यत्रो ढुङ्गा त ल्याउँछ पहाडे।
अब तपाईँले देखिहाल्नुभयो, यो तपाईँ यो मेलम्ची खोला 7वटा त पुलहरू बगाएको छ, मोटरेबल पुलहरू भनेपछि यसको अकल्पनीय किसिमको चाहिँ क्षति भयो होइन, विभत्स किसिमको चाहिँ तपाईँको चाहिँ यो प्रकोप भएको।
आज दिनभरि इन्द्रेणीसँग हिँड्दा के अनुभूत भयो?
अब इन्द्रेणी यसै त कृष्ण कँडेल तपाईँ आफैमा पनि तपाईँको चाहिँ परिचय आफैमा छँदैछ। यसलाई मैले भनिराख्दा झन् तपाईँलाई फिका हुन्छ कि भन्ने मलाई चाहिँ कता कता लागिरहेको छ। तपाईँ पूर्व चिनजानको मान्छे पनि हुनुहुन्छ, मलाई त्यो मानेमा खुसी पनि गर्व पनि गर्छु। आउनुभयो तपाईँ मार्फत चाहिँ आम तमाम विदेशमा बस्ने अघि तपाईँले त्यत्रा मान्छेहरूको नाम पढेर सुनाउनु भयो, त्यो तपाईँ मार्फत उहाँहरूले दिनुभएको चाहिँ सहयोगको लागि उहाँहरूप्रति पनि म धेरै अनुग्रहित छु, जसले चाहिँ यो हेलम्बु बाढी पीडित, मेलम्ची बाढी पीडित र अन्य सङ्घ संस्थाहरूलाई सहयोग गर्ने उहाँहरूको जुन मन थियो नि, उदार हृदयको लागि म उहाँहरूलाई तपाईँ मार्फत चाहिँ धन्यवाद दिन चाहन्छु।
भण्डारी बस्तीका यी घर निर्माणको निरीक्षणसहित यहाँ फेरि अर्को व्यक्तिलाई घर बनाउने हामीले 2 महिनाको म्याद राखेर यहाँसँगको प्रतिक्रियासहित हामी हिँड्दैछौँ। क्यामेरामा मिलन सापकोटा, त्यसै गरी दीपक केसी, सहयोगी जीवन टन्डन, कृष्ण बजगाई, कार्यक्रमका निर्देशक दुर्गा राय माझीका साथमा कृष्ण कणेल अब अगाडि बढ्छ। तपाईँ आउनुहोस् हाम्रै साथमा।